नारायण दाजु नारायण। तपाईँको म्युट छ जस्तो त आवाज आएन।
नारायण नारायण सिद्धार्थ नारायण।
खानु हो त?
अँ, अनि तिमीले?
भर्खरै भनौँ न। अनि के गरिरहेछ त भाइ हाम्रो?
है। भाइ उता छ यार, यता छैन।
त्यो पेपर चाहिँ दिनु ल भाइलाई।
हजुर?
त्यो अघि मैले दिउँसो दिएको पेपर चाहिँ दिइराख्नु न भाइलाई भनेर।
ए अँ है। ल हुन्छ, मलाई अहिले एकछिनमा फेरि सम्झाउ न एकचोटि। भाइ अहिले उता छ, मैले त दिएकै छैन, मैले त ब्याग लिएर आएर राखेँ। त्यो के गर्दै थियो, म के गर्न थालेँ बिर्सिहाल्यो।
ठिकै छ। वाटर ल्याम्प फेरि सुत्नु हो क्या अहिले?
खै। नारायण गोविन्दजी नारायण नारायण।
नारायण गुरु।
नारायण नारायण।
नारायण सिद्धार्थजी, हिरो भएर कता हिँड्नु भएको आज?
क्षितिजी नारायण नारायण। हजुर?
सिद्धार्थजीलाई हिरो भएर कता हिँड्नु भएको आज?
ए।
के हिरो हुनु?
नारायण दिपेशजी नारायण। नारायण अभियानजी नारायण नारायण गौतमजी नारायण।
नारायण गुरु।
सबैजनालाई नारायण। नानीराम गुरु नारायण नारायण। म त ग्रुप च्याटमा सेयर गर्नु न है। नमस्कार भुपीजी नमस्कार।
म गरेर आउँछु।
ए हस् हस्। नमस्कार साराजी नमस्कार। हर हर महादेव। नमस्कार अर्चनाजी नमस्कार।
गुरुले त्यही फोटो राख्नु भएछ पछाडि ब्याकग्राउन्डमा।
कुन फोटो? यो पछाडिको?
हजुर।
यो फोटो?
हजुर हजुर।
यो फोटो 3 वर्ष अगाडि म उता नारायण नारायण वाटर ल्याम्पजी नारायण नारायण सञ्जिताजी नारायण।
नारायण सञ्जय गुरु।
नारायण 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 सबैजनालाई
नारायण नारायण।
नारायण जय श्री राम।
आजभन्दा 3 वर्ष अगाडि म यो गएको थिएँ अनि मैले त्यतिखेर चाहिँ आजभन्दा लगभग हाम्रो 2000 कति सालमा 74 साल आसपासतिर हामीले एउटा यो बनाएको थियौँ क्या, 74-75 चाहिँ ज्योतिषशास्त्रको एउटा टी सर्ट बनाएको थियो क्या। त्यो टी सर्ट अझै पनि छ क्या मसँग, एकदम राम्रो लागेको थियो मलाई त्यो पछाडि हामीले बनाएको ब्यान्ड उसको। अनि फेरि पनि अब बनाउने भन्ने सोच गरिरहेको छु। अनि त्यही भएर त्यो फोटो आयो अनि यही राखेँ क्या मैले खासमा। त्यो पछाडि चाहिँ एस्ट्रोलोजी लेखाएको हो, यहाँ अलिकति राम्रो क्लियरली देखाएन होला लेख्न चाहिँ, तर एस्ट्रोलोजीवाला हो। जय शम्भु जय शम्भु। हाम्रो वाटर ल्याम्पजी पनि हुनुहुन्थ्यो साँच्ची, यो मन्दिर जाँदा सँगै गएको होइन त?
हजुर हजुर।
त्यही त।
नारायण गुरु नारायण। आज आफै बस्दा पछाडि ट्याक्क ढाका।
वाटर ल्याम्प प्रभु फेरि सुतेर आउनु हो क्या आज?
अब एस्ट्रोलोजी नै।
आज वाटर ल्याम्प प्रभु।
हजुर हजुर, नारायण नारायण सिद्धार्थजी।
मेरो यो कस्तो यो क्यामेरामा के भयो के भयो, राम्रो क्लियरै आएन जस्तो फिल भइरहेछ मलाई।
क्याप खोल्नु पर्यो वाटर ल्याम्प प्रभु।
क्याप खोल्यो, क्यापले के रोक्यो र भाइ? है घरमा बस्दा नि यसो लाइभमा झन् क्याप लाएर हिरो बनाएर आइदिउँ भने क्याप लाउने हो।
तर यस्तो हो नि, मैले चाहिँ गोरो मान्छे कालो देखिनु छ भने क्याप लाएर फोटा खिच्नु के, क्याप लाएर कतै जानु।
ठ्याक्कै छाया पर्छ।
है। कालो मान्छे चाहिँ गोरो हुन्छ नि क्या गुरु?
हजुर, कालो मान्छे गोरो हुन चाहिँ पाउडर दल्ने।
यो टिकटकमा क्या अहिले ज्योतिषीहरूको चाहिँ एउटा चर्चा चलिरहेको रहेछ, विपिन जोशीको कुराहरूलाई विषयलाई लिएर भव्य चर्चा चलिरहेको छ।
Who is Bipin Joshi?
सबजना चाहिँ त्यहाँनिर जहाँसम्म मलाई लाग्छ तुला लग्नको कुण्डलीलाई लिएर एक्सप्लेनेसन हानिरहेछन् क्या। एउटाले एउटा भनिरहेछ, अर्कोले अर्को भनिरहेछ, यस्तो हुन सक्दैन भनिरहेछ, अर्कोले के भनिरहेछ, अलिकति डिबेटेबल छ क्या दुईजना बिचमा। एकले अर्कोको त्यो प्रेडिक्सनलाई चाहिँ कपी गर्दै राखेर अनि यसले यहाँनिर मिस्टेक भन्यो भनेर त्यो चलिरहेको रहेछ, मैले हेरिरहेको थिएँ। एकजना विपिन जोशीकै साथी, जो मेरो पनि साथी नै हुन् एक प्रकारले, काठमाडौँ आएको बेला मैले उसँग भेटेको पनि छु, कुराहरू पनि गरेको छु, बसेको पनि छु, अलिअलि ज्योतिषको केही टेक्निकहरू पनि केही समय मैले उनलाई अलिअलि दिएको पनि थिएँ। अब भनौँ उनी आफै पनि ज्योतिषी हुन्, तर पनि उनले मसँग बसेर सिक्न खोज्दाखेरि मैले भनिदिएको थिएँ भनौँ न। अनि ऊ चाहिँ विपिनको पनि साथी हुन् क्या। अनि विपिनहरू गएकै टोली लटमा चाहिँ उसको चाहिँ भिजा नलागेको हो त्यो बेलामा, ऊ जान नपाएको हो होइन। अनि उसले चाहिँ कता कताबाट चाहिँ विपिनको कुण्डली अब फ्यामिलीहरूबाट भनौँ न साथी भए पछाडि त कता कताबाट निकालेर रहेछ। त्यो निकाल्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब परिवारले कुन कुन कुण्डली दिए भन्नेमा पनि डिपेन्ड हुन्छ। अनि त्यहाँनिर चाहिँ कुण्डली वृश्चिक लग्नको थियो क्या होइन, त्यो कुण्डली वृश्चिक लग्नको थियो। तर यो उसमा के अरे सोसल मिडियामा टिकटकहरूको लाइभ यताउता दायाँ बायाँमा चाहिँ तुला लग्नको कुण्डलीलाई लिएर डिबेट हानिरहेछन् कि सबजनाले। अब कि त्यतिखेर मलाई मिसइन्फर्मेसन दिया हुनु पर्यो होइन, मिसइन्फर्मेसन दिया हुनु पर्यो होइन भनेदेखि त त्यो वृश्चिक लग्न कुण्डली हेरे हो मैले त्यो बेलामा अष्टम स्थानमा राहु छ, राहु कि महादशामा बुधको अन्तर्दशा, ठ्याक्कै अष्टम भावमा बुधकै राशिमा राहु छ क्या, त्यही भएर उसलाई अलिकति कष्टदायी समय चाहिँ परेको छ क्या त्यहाँनिर, स्पष्ट देखिन्छ त्यो। अनि त्यस्तो खालको थियो। अब खोइ, अब म अब जे हो त्यो कुण्डली एक्ज्याक्ट नभइसकेपछि अहिले जहाँ
मैले छैन गुरु, के कुरा गरे यो कताको कुरा गरे?
हजुर ए
के
यो एकजना इजरायलमा परेका छन् नि,
ए
हराए भनेर, अनि आमा र बहिनी अस्ति लिन गए खोज्न गए भने त्यो एउटा हल्ला आइरहेको थियो नि
खै थाहै भएन गुरु, खै ल कहाँ बसिरहेको रहेछ त दुनियाँमा।
होइन।
ए
उसैको विषयलाई लिएर त्यो इजरायलमा कि के अरे गाजामा चाहिँ अब त्यो बम ब्लास्ट गर्दाखेरि अब हराए कि किडन्यापमा छन् कि मरे कि भन्ने केही थाहा छेउटो ठेगान छैन क्या। अनि
जेमिनीको राहु एट हाउस
मिथुनको राहु अष्टममा छ। प्रणाम प्रणाम रुन्धुता खरेलजी, प्रणाम प्रणाम।
मृत्युकै भएर भनेर
अष्टममा त उच्च भयो नि त राहु त सिधै वृश्चिक लग्न हुँदाखेरि मिथुन राशि अष्टममा पर्यो, अष्टममा उच्च राहु।
जय शम्भु। त्यही त अझै उच्चको राहु छ। जय शम्भु आत्रेय माधवजी, जय शम्भु।
मृत्युको अलिकति बखेडा त खडा गर्नु परिहाल्यो नि राहुले। राहुललाई के को दृष्टि छ भन्ने कुरा अब।
नारायण नारायण याउजी नारायण। अहिले हिजाको नि भनिदिनु न के हो गुरु?
अनि तपाईँको अनुसार चाहिँ के कस्तो हुन्छ, के होला त गुरु?
मैले केही भनेको छैन, म यो विषयमा टिप्पणी गर्दै गर्दिनँ क्या, जबसम्म एक्ज्याक्ट कुण्डली यो हो भन्ने पत्ता लाग्दैन तबसम्म त्यो विषयमा बोल्नु अर्थै छैन। राधे राधे दिवाकरजी, राधे राधे।
राधे राधे नमन।
नमो नारायण।
नारायण दिवाकर गुरु।
नारायण प्रभु।
नारायण नारायण। हराए।
भेट्यो, तर एउटा न्युज आएको थियो नि अब निकाल्न लाग्यो अरे भन्ने, अहिले भर्खर देखेको एक घन्टा अगाडि भयो त, सत्य हो?
खोइ अब त्यो चाहिँ के हो अब। नमस्कार पूजाजी, नमस्कार विदक्ष चक्षुजी, नमस्कार।
राम्रो होस् भन्ने राम्रो होस् भन्ने चाहना हो। यदि जन्मिँदाखेरि त्यहाँनिर बृहस्पतिकै ल मिथुनको राहु हो र बृहस्पतिको दृष्टि छ भने त ठिक छ।
मान्छे जन्म चाहिँ चन्द्रमाको महादशामा जन्मे मान्छे हो ल।
ए।
किन भन्दा अहिले राहुको महादशा तेस्रो दशा पऱ्यो नि त, मैले भनेको छु नि तपाईँलाई तेस्रो दशा कष्टदायी हुन्छ भनेर, होइन? त्यही भइरहेछ अहिले, दशा चाहिँ तेस्रो नै हो। अनि दशा पनि तेस्रो, अनि अन्तर्दशा पनि अष्टमेशको क्या, त्यस्तो त्यो बेला परेको थियो भने त्यहाँनिर भनौँ न। ठिक छ, अब त्यो जबसम्म हामीसँग अब नारायण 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 नारायण।
मेरै
गुरु
मेरै कन्डिसन रहेछ त गुरु।
दशा त हाम्रो पनि त्यस्तै त्यस्तै त हो नि है, थर्ड र फोर्थ त्यस्तै त होला नि प्रायः हाम्रो प्रायः।
होइन,
तेस्रो दशा पनि अब मार्केसको चल्यो भने चाहिँ अलिकति, मार्केसको चल्यो भने अलिकति दुःख दिन्छ यसले, स्टेबिलिटी दिँदैन भने जस्तो कुराहरू चाहिँ छन् शास्त्रहरूमा।
कि मेरो ठ्याक्कै मेरो जस्तै रहेछ।
ए गुरु जे ट्याक ट्याक त्यस्तै नै छ। त्यही भएर।
मैले त भर्खर सुन्दैछु, ल लङ खाइदिएँ मैले है, के हो यो डिटेलै थाहा छैन अब। ल भनेपछि आफै अन्यलमा रहेछु म बिचरा। खोइ के
वाटर ल्याम्जीको लग्नमा के के ग्रह आएर हो क्या त्यस्तो भएको? अहिले के थाहा छैन भने कति कुरा थाहा छ, थाहा छ भने के थाहा छ के त?
होइन, यो अहिले डिटेल कुरा आएर यो कुरा चाहिँ एक्ज्याक्ट थाहा भएन गुरु साँच्चीकै।
किन नहुनु नि, यस्तो भाइरल छ कि आमामा हरेक न्युजमा आएको छ यो त। अनि यो सामान्य कुरै छैन त अहिले त, एकदम मिडिया लाइनमा अलिअलि झोकेर मोबाइल चलाउनेले पनि थाहा पाउने कुरा हो यो।
अनि होइन भएको त्यही त के त भने त like who is like Bipin भन्ने खाले कुरा होला होइन?
होइन, विपिन भन्ने चाहिँ हराएको, उहाँ गएर इजरायलमा गएर हराएको।
उहाँ उता गएको त्यो ग्रुपमा विद्यार्थीहरू नेपालबाट टन्नै पढ्न गएको थियो, त्यो पढ्न गएको ग्रुपमा चाहिँ
हराएपछि खोजियो भने चाहिँ मर्करी लग्नमा आयो क्या त्यसको अष्टमेश गरेर मङ्गलमा पर्थ्यो
हुन सक्छ, हुन सक्छ उसको मङ्गल ठिक छ जस्तो लाग्छ, किनकि ऊ आफैले त्यो समूहको लिड गरेर होइन अरूलाई चाहिँ निकालेको, आफू थुनिएको हो, निकाल्दा निकाल्दै आफू थुनिएको हो क्या ऊ। अरूलाई त निकालेको, उसले धेरै नेपालीलाई पठाइछ फेरि उसकै कारणले गर्दा।
र थाहा नभएको कुरा मलाई त थाहा छैन साँच्चीकै।
यस मान्छे चाहिँ धर्म चाहिँ गरेको छ है, त्यो धर्मले ल्याउन सक्छ। उसकै कारणले गर्दा कतिले जीवन पाएका छन् नि, नत्र त्यही स्थितिमा पर्थ्यो नि अरू पनि, उसले निकालिदिएको हो नि।
ए भनेपछि तपाईँले चाहिँ मङ्गलले काम गर्यो त्यहाँ चाहिँ भन्नुभयो।
मङ्गलले काम भन्दा पनि मङ्गल एक्टिभ हुनुपर्छ नि,
बिना मङ्गल त त्यो एक्टिभिटी हुने भएन त्यहाँ।
एक्टिभिटी भएन नि त्यो। ऊ फेस हेर्दा पनि एकदम त्यो मङ्गल एक्टिभ देख्छु म फेसमा पनि अलिकति शनि मङ्गल।
खोज्नु पर्ने त विपिन कार्की के नाम चाहिँ विपिन रे
विपिन जोशी।
विपिन जोशी।
कार्की हो भनेर लागेको।
अहिले यो नेपालको हाइलाइटमा आएको न्युज हो हाम्रो देशको अहिले।
ल म नेपालमा रहन्छु इसो गुरु, कहाँ छु म टिकटकमा? ल
अहिले गगन थापाले रवि र हामीले विपिन जोशी बिर्सिया छैन, गगन र विश्वले त्यही छ। त्यसमा कुनै मुद्दा नै छैन जस्तो गरेर।
तर मलाई चाहिँ गुरु होइन, मनैदेखि रवि लामिछाने मन पर्छ, नपर्ने होइन, तर कता कता रवि चाहिँ मलाई यो राजा विरोधी, हामी त राजतन्त्र चाहनु पर्यो नि त, त्यो चाहिँ हो कि स्वर्णिम वाग्लेको त्यो ऊ भाषण सुन्दा चाहिँ मलाई त्यस्तै लाग्छ।
होइन, त्यो एउटा सोडियम वाग्लेको सानो भाषणलाई त्यो व्यापक गरायो क्या। सोडियम वाग्लेको एउटा त्यो मन्तव्यले पुरै रासोपा त चल्दैन नि त। त्यो बदनाम बनाउने प्रयास मात्र, अरू के होइन। कुन ल्याङ्ग्वेजमा सानो कुरा ल्याएको थियो, भयभरको बनाएको।
नारायण सुनिताजी, नारायण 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 नमस्कार, नारायण रोशनजी नारायण।
भगवती भुवनेश्वरीको प्राङ्गण, भुवनेश्वरीको प्राङ्गणमा कहाँनिर हो प्रभु?
यो मैले चाहिँ त्यही गेस गरेँ। वृश्चिक लग्न
भुवनेश्वरीको प्राङ्गणमा
यो हाम्रो यो के भन्छ ठ्याक्कै भन्दा यो के अरे काभ्रेस्थलीभन्दा मासतिर हुँदै जाने एउटा बाटो छ नि, भीमफेदी पुगेर माथि जाने मन्दिर छ नि यता नागार्जुनको कुना मासतिर, ठ्याक्कै ठाउँ होइन, त्यहीँको हो, भुवनेश्वरीको मन्दिर हो यो।
ए ए
ल ठिक छ, अब अरू कुरा यस्तै हुन्। अब हामी ठ्याक्क अब 5-7 मिनटमा सुरु गर्छौँ हाम्रो। अब केही छ हिजो ल केही प्रश्न छ एक्स्ट्रा कसैले नबुझ्नु भएको अथवा प्रसङ्गभन्दा बाहिरको तर ज्योतिष रिलेटेड केही अलिकति अवस्थाहरू प्रश्नहरू छ भने प्रश्नको डिस्कसन गरौँ 10 मिनट, त्यस पछाडिबाट अनि हामी फेरि च्याप्टरमा प्रवेश गर्छौँ। केही छ हाम्रो?
यो एक त्यस्तै ज्योति कसैले हनुमान चालिसा पाठ गर्दाखेरि चाहिँ एक गिलास पानी टक्क राख्नु, अनि त्यो पाठ गर्दाखेरिको ऊर्जाहरू त्यहाँनिर आउँछ, अनि त्यो पानी पाठ गरिसकेपछि खानु भन्छ, ठिक हो यो?
एकदम ठिक हो। त्यो खासमा हनुमान चालिसा मात्र होइन, कुनै पनि वेदको मन्त्र हामीले यसो विचार गरौँ।
यो त तपाईँले पनि भन्नुभएको थियो क्यारे, मैले बिर्सेछु। हजुरले पनि एकचोटि सुझाव गर्नु।
मैले नै हो, मैले नै भनेको थिएँ जस्तो नि लाग्छ।
ए हजुरले नि भन्यो, सम्झेँ मैले धेरैतिरबाट सुनेँ अनि त्यो।
अनि कुनै पनि वेदको मन्त्रहरू पाठ गर्ने बेला हामीले कलशमा त जल राखेर विभिन्न किसिमको पूजा आजा गरिसकेपछि लास्टमा त्यही कलशको जल राखेर अनि हामीले त्यो के भन्छ अब सर्वारिष्ट शान्ति भन्दै
शान्ति।
अँ अँ
शान्ति वाचनहरू गरिन्छ नि, यो के किन गरिएको त यो भन्दाखेरि यो त्यसैको ऊर्जा लिएर हो क्या। अनि एउटा टक्क तामाको भाँडामा टक्क पानी राख्यो, तामाको भाँडा छैन भने सामान्य स्टिलहरूको गिलासहरूमा पानी राख्यो, त्यो गिलास अगाडि राख्यो, पाठ गरुन्जेलभरिलाई त्यो राख्यो। पाठ गरिसके पश्चात चाहिँ आफू उठेर त्यो पानी फेरि जुन देवतालाई को पाठ गरेर त्यो देवतालाई स्मरण गरेर त्यो पानी पिदियो भनेदेखि त्यसको ऊर्जा त्यहाँबाट नै लिन सकिन्छ। पानीमा ट्रान्सफर्मेसन इनर्जी हुन्छ भन्छ नि त। नर्मल्ली पनि त्यो पानीलाई जस्तै मानिलिउँ मैले पानी लिएर आएँ, त्यो पानी लिएर आएर मैले चाहिँ यहाँ अगाडि राखेँ।
ए
अब मैले त्यो पानीलाई निरन्तर हेरेर रिस गरेर गाली गरेँ गाली गरेँ गाली गरेँ गाली गरेँ गाली गरेँ होइन। अब यस्तो व्यक्ति मेरो घरमा आइपुग्यो जो व्यक्तिलाई थाहा छैन कि मैले त्यो पानीलाई गाली गरेको छु रिस गरेको छु भनेर, तर त्यो पानी मैले त्यो व्यक्तिलाई खानिदिएँ भने त्यो व्यक्तिलाई अटोमेटिकल्ली केही केही कुराले झन्झनाट हुने, रिस उठ्ने होइन, त्यस्तो खालको एउटा हुन्छ क्या, समस्या दिन्छ क्या। यो प्र्याक्टिकल्ली नै यसको प्रभाव परिसकेको छ। त्यही भएर पानी ऋषिमुनिले पहिला पहिलाको समयमा श्राप दिँदा नि हातमा जल लिएर श्राप दिन्थे। अनि सङ्कल्प मन्त्रहरू गर्दा अब त्यो त मैले भन्नै पर्ने, ब्राह्मणहरू धेरै हुनुहुन्छ, सङ्कल्प मन्त्रहरू लिँदाखेरि सङ्कल्प गर्दाखेरि जल नै चाहियो, पानीले रूपान्तरण गर्ने शक्ति क्षमता राख्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो एकदम ठिक भन्नुभयो दिवाकरजीले, त्यो हनुमान चालिसा पाठ गर्ने बेलामा गिलासमा पानी राखेर सकेसम्म तामाको, तामा छैन पित्तलको, त्यो पनि छैन माटोको, त्यो पनि छैन स्टिलको, लास्टमा हो कि स्टिलको भाँडो अलिकति विकल्पमा, एल्युमिनियमको भाँडोहरू चाहिँ नराख्नु, त्यो कामै छैन।
अनि सिसाको।
सिसाको सबभन्दा खतरा हो, सिसाको सबैभन्दा खतरा हो, किन भन्दाखेरि सिसाको गिलास त अझ त्यो ट्रान्सप्यारेन्ट नै हुन्छ नि त, अनि त्यो भएको कारणले गर्दा सिसाको सबैभन्दा खतरा हुन्छ।
सिसाको गिलासमा चाहिँ यो केतु हुन्छ अरे हो, केतु एक्टिभ हुन्छ अनि केतु पनि ठिक हुन्छ अरे हो। सिसा रिप्रेजेन्ट गर्दा
सिसा राहुकेतु मैले अस्ति नै भने सिसा भनेको राहुकेतु नै हो, किन ऐना हेरिन्छ नि त हामीले नर्मल्ली।
सिसा राहु नै राहु।
राहुकेतु जुन राशिमा बस्यो, जुन ग्रहसँग बस्यो, त्यही राशिको मालिक या त्यही ग्रह अनुसारको स्वभाव राहुकेतुले लिन्छ भनेपछि त ठ्याक्कै त्यस्तो खालको रिप्रेजेन्ट गर्यो भने त ऐना हो। राहुकेतुको रेमेडी नै ऐना हो क्या, मैले निकालेँ है यो रेमेडी ऐना। ऐनाको, तर ऐनाको रेमेडी भन्ने बित्तिकै ऐनालाई गरेर मात्र हुँदैन, अब यसलाई कुन तरिकाले कस्तो तरिकाले के गर्ने भन्ने हुन्छ।
एकदम
राहुकेतुको ऐना भन्ने बित्तिकै जस्तै मानिलिउँ मेष राशिको राहु चाहिँ नवम भावमा आयो, राहुको दशा अन्तर्दशा पर्यो।
यो त
अब यो मान्छेले के गर्नु पर्यो त भन्दाखेरि अलिकति उचाइमा रहेको मन्दिर जाने, मेष राशि भने हनुमानजीको मन्दिर जाने, ल एकछिनलाई बुझ्नलाई उचाइमा रहेको अलिकति मतलब एउटा नर्मल एउटा समथर भूभागमा भन्दा पनि अलिकति डाँडाको अथवा हिल्ली रिजनको अलिकति हाइटमा भएको हनुमानजीको कुनै मन्दिरमा गएर अनि ऐना चढाइदिने हो त्यहाँ, त्यसरी हुन्छ क्या। मेष राशिले त हनुमानजी जनाए,
कसैको त अब पैसा कम भइरहेछ अरे, कसैको एकादश चन्द्रमा छ भने त्यो मान्छेले नि के अरे पाठ गर्दाखेरि ठ्याक्क पानी राखेर खाँदा उसको त त्यो ए भयो भयो लाभ पनि त हुने भयो नि होइन प्रभु?
त्यो त लाभ हुने भयो।
चन्द्रमा
रेमेडी गरेको
पानी बोकेर हिँड्यो भने पैसा आउँछ यसलाई त, बोतलमा पानी बोकेर हिँड्यो।
रेमेडी बोतलमा पानी बोकेर हिँड्यो नि पैसा आयो क्या।
मैले अहिले कश्यप गुरुलाई पनि अहिले यो भन्न लागेको थिएँ अनि म हिँडिहालेँ। कश्यप गुरुले पनि यो गर्नु है, किनकि त्यो चाहिँ दशा लग्न चलाइदिएको कसै गुरु मैले।
मिरर चन्द्र सम्बन्धी होइन हजुर, चन्द्रमा पानी हो, नारायण
मिरर चन्द्र त्यो त आफ्नो प्रतिबिम्ब, आफ्नो आफ्नो प्रतिबिम्ब केले देखाउँछ होइन, छाया
चन्द्रमा त होइन, कहाँ डिप्रेसनमा गइहाल्छ।
आफ्नो प्रतिबिम्ब।
ग्रहलाई प्रतिबिम्ब चाहिने।
त्यही हो, Rahu केतुलाई चाहिँ प्रतिबिम्ब।
That's why.
एउटा यो एउटा किताब मसँग रहेछ, यसमा चाहिँ सम्पूर्ण नवग्रहको स्तोत्र एक एकवटा,
ए अँ।
ठिक छ, राम्रो हो है।
गजब।
राहु कवच, यिनी कवच अनि स्तोत्रहरू, नामका स्तोत्र अनि कवचहरू,
अनि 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 त्यस पछाडिबाट यो राहु केतु ऐना हो भनेर मैले एक दुईजनालाई रेमेडी पनि ऐनाको प्र्याक्टिकल्ली नै गराएर चेक गरिसकेको छ, रिजल्ट पनि आएको छ।
सूर्य कवच, चन्द्रमा।
जति पटक पनि तपाईँले केतुको रेमेडी गर्नुहुन्छ नि, तपाईँसँग सवारी छ भने तपाईँको सवारी बिग्रिन्छ बिग्रिन्छ, या सवारीको चाबी हराउने, चेन बिग्रिने, अथवा चाहिँ सवारीको केही न केही प्रब्लम आउने। सवारी छैन भने पनि तपाईँलाई चाहिँ जुन ठाउँमा तपाईँ रेमेडी गर्न जानुभएछ त्यो ठाउँबाट फर्किने बेलामा सवारीको समस्याहरू हुने। केतुको रेमेडी गरेपछि त्यो एउटा घटना घट्छ घट्छ। यो त मैले प्र्याक्टिकल्ली नै चेक गरेर हेरेको छ, सायद हाम्रो वाटर ल्याम्पजी पनि पर्नु भएको छ।
भाइ कसैको शब्दमा अब शब्दमा के
मैले त भनिसकेँ नि, यही पनि मैले त अस्ति लाइभमा पनि सेयर गरेँ हो नि त।
शब्दमा केतु हुनेले गऱ्यो भने श्रीमती त जाँदैन नि।
साइनमा हुन्छ त्यसलाई
सम्बन्धै छुट्यो भने
पर्सन भन्दा नि मेरो
पञ्चमा हुनेको चाहिँ फेरि ब्रेकअप भइदिएला अरे।
सवारीलाई होइन, सवारीलाई मात्र असर गर्छ, अरू केहीलाई असर गर्दैन।
ए
सवारी केतुको रेमेडीमा सवारीलाई असर गर्छ अथवा सवारी।
हामी यसकै एकचोटि फिडब्याक दिँदाखेरि जस्तै हामी एकचोटि पहिला गएको थियौँ गुरु, हामीले यही रिसर्च भएकै क्रममा एकचोटि हामी गएको थियौँ। अनि जाने क्रममा ट्याक्कै हामी जाने साथीकै साँचो हरायो क्या, जुन रेमेडी गऱ्यो त्यहाँ चाहिँ गएर त्यो अब केतुको त्यो होइन नभने पनि त्यस मन्दिर जाँदाखेरि केतुको रेमेडी अब चाडमा जाने यसो निक्ल्यो कि सूर्यविनायक मन्दिर निक्लिएको थियो होइन।
सूर्यविनायक निक्लिएको थियो।
अनि त्यहाँबाट सूर्यविनायक गइयो, त्यहाँ चाहिँ यसो पाठसाठ पूजासुजा लगाइयो अनि ल चिया चिया खाइयो, भरे त अब एकजनाको साँचै हरायो क्या भनेर त त्यसबाट देखायो। अनि अस्ति अब भनिहालौँ, अब आफ्नो मपाई त गरिदिइहालौँ न होइन। अनि यो चाहिँ तिहारको कुरा हो क्या। अनि म यत्तिकै मुड चलेर साइकल लिएर अनि यसो गइरहेको थिएँ, अनि ल आज सूर्यविनायक हान्नु पऱ्यो भनेर भाइटिकाकै दिन थियो क्या, अनि साइकल लिएर गएँ, सूर्यविनायक जानु थियो मलाई। अनि गएको जाँदा जाँदै सूर्यविनायक गएँ, दर्शन भयो, दर्शन भएन त भुइँ घुमेँ, प्याक थियो, त्यसरी दर्शन भएन। अनि अब एकचोटि भक्तपुर दरबार स्क्वायर नै घुम्ने जान्थ्यो भनेर त साइकलको जन्दिरै पुरै फाँक भएको क्या, अब केही नभएको साइकल त्यो उकालोमा सट्ट चुन्टिरहेको क्या जन्दिर पनि। त्यसै अन्तरमा केतु सेतु के आइरहेको थियो त्यतिखेर है गुरु, मैले कुरा गर्दाखेरि
हो, केतु नै थियो अन्तरमा।
गुरु
हामीले केतुकै रेमेडीमा गराएको। खासमा जति पनि सवारी, जस्तै सवारी हुनेको त सवारीमा समस्या आयो, सवारी नहुनेको।
प्रत्यन्तरमा चाहिँ साइकल थिएन।
अर्को एकजनालाई पनि मैले गराएको थिएँ केतुको रेमेडी गराउँदाखेरि। मैले चाहिँ भनेकै थिएँ क्या, भोलि स्कुटर लिएर चाहिँ नहिँड्नु होइन, किनभने सवारीमै समस्या आउँछ, विचार गर्नु विचार गर्नु भनेको थिएँ। रेमेडी गर्न जानुन्जेलसम्म केही भएन, गएर आउँदा फर्केर आउँदाखेरि घर छेउमा पुग्ने बेला स्कुटर लडाएर 10,000 खर्च भएको क्या।
लु।
केतुले किन थाहा छ एउटा कुरा, किन थाहा छ? त्यो घटना घटे पछाडि त्यो केतुले दिनपर्ने जति पनि नेगेटिभ तपाईँलाई दिनपर्ने थियो लाइफ टाइम अवधिभरि, त्यो चाहिँ एउटा सानो कुरामा, सर्टेन कुरामा कटेर गयो क्या। त्यस पछाडिको अब लाइफ चाहिँ अब त्यस पछाडिको फर्दर लाइफ चाहिँ अब राम्रो हुँदै जाने हो क्या। अब त्यो चाहिँ रेमेडी चाहिँ विभिन्न मान्छेलाई विभिन्न निक्लिन्छ, कसैलाई हनुमानजी निक्लिन्छ, कसैलाई गणेशजी निक्लिन्छ, कसैलाई के निक्लिन्छ, कसैलाई के निक्लिन्छ, त्यो चाहिँ फरक फरक निक्लिन्छ, त्यो चाहिँ हेरेर भन्नुपर्ने हुन्छ।
ठाउँै निकालिन्छ भनौँ न है।
केतुको रेमेडीमा जहिले सवारीमा समस्या आउँछ।
ल हाम्रो एकछिन रमाइलो हो भन्ने कुरा अब चाहिँ नि भइहाल्यो होइन, अब अगाडि बढ्नु
भइहाल्यो। अब अगाडि बढ्नुपर्छ। यस मैले भन्नु खोजेको कुनै पनि रेमेडी लगाइसकेपछि एउटा केही न केही त्यस्ता खालका घटना घटेनन् भनेदेखि त्यो रेमेडीले काम गर्यो कि गरेन थाहा हुँदैन।
काम गर।
त्यो एउटा घटना चाहिँ किन घट्नुपर्छ भन्दाखेरि त्यो सबै नेगेटिभ चाहिँ त्यहाँ त्यसैको थ्रुबाट जान्छ र त्यस पछाडिबाट अब फर्दर अगाडि बढ्नलाई एउटा बाटो मिल्छ, एउटा वे मिल्छ, त्यो हो है।
पूजा लगाएपछि लड्ने सर्ने यस्तो ठोकिने सकिने त्यो कामहरू भयो भने चाहिँ नि यो पूजा अथवा त्यो रेमेडीले काम गर्यो भन्ने खाले सूचक जनाउँछ कि।
त्यो सूचना जनाएको हो क्या। ल ठिक छ, अब यो कुरा पनि चल्यो, केही न केही एउटा नयाँ कुरा पनि थाहा भइहाल्यो तपाईँहरूलाई आज है।
आज अड्किसक्यो है।
अब सबैजनाले हामी अब
एकपल्ट मैले एउटा ग्रहको रेमेडी गरेको थिएँ होइन, त्यो रेमेडी गरेको रेमेडी पुरा भयो।
पुरा भएको अर्को दिन बिरालो मरेको, ठ्याक्कै घरको अगाडि नै बिरालो मरेको के।
भनेपछि त्यो के को रेमेडी भयो? राहु केतुकै रेमेडी थियो कि क्या, बिरालै मर्नु त।
सुमनले अष्टम
मेरो अष्टम यसको।
अष्टमकै गर्ने हो।
जसरी नि कुरो एउटै भइहाल्यो नि, अष्टम पनि त बिरालै हो।
4को अष्टम 11, 11 अष्टमै हाल्नुभयो त। ओके,
एउटा केही न केही घटना घट्छ। केतु नमो जय शिव शम्भु नारायण वीरभद्र महाकाली नारायण। ल अब हामी अगाडि बढौँ है त। ल सबैजनाले के गरौँ त भन्दाखेरि दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झ्यौँ। त्यस पछाडिबाट हात कपी कलम पेन के कस्ता कुराहरू छन् लिएर बस्नु। हामी रेमेडीको कुराहरू पनि गर्दै अगाडि बढ्छौँ, लेख्न पर्ने कुराहरू पनि लेख्दै अगाडि बढ्छौँ। र तपाईँहरूले आफ्नो केही एक्सपिरियन्सहरू सुनाउनु छ, अब यत्रो दशाहरू पढिसक्यो, जो रेगुलर आउनु भएको छ उहाँहरूलाई आफ्नो एउटा केही एक्सपिरियन्सहरू सुनाउनु छ भने पनि तपाईँहरूले चाहिँ एक्सपिरियन्सहरू सुनाउनु होला यो पढिसके पछाडि। ल अब चाहिँ के गरौँ भन्दा अबदेखि अब हामी लगभग 15 मिनट सरसर्ती पढ्दै अगाडि बढ्छौँ है त। सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई, कमेन्ट चाहिँ अफ हुन्छ एकैछिन, डबल ट्याप चाहिँ गर्दै गर्नु होला।
कमेन्ट अफ हुन्छ है एकैछिन।
सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। तपाईले जुन ऋषिलाई मान्नुहुन्छ त्यो ऋषिले जुन देवताको प्रार्थना गर्नुभएको छ त्यो देवतालाई प्रार्थना गरेर कुण्डली खोलियो भने पनि त्यो कुण्डलीले धेरै कुराहरू भनिदिइराखेको हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। जस्तै तपाईँ बृहत जातक पढेर कुण्डली हेर्न सक्ने हुनुभएको छ भनेदेखि बृहत जातकको मङ्गलाचरणमा एउटा श्लोक आउँछ जसलाई वराहमिहिर आचार्यले रचना गर्नुभएको थियो हैन। भगवान सूर्यदेवको त्यहाँनिर स्तुति छ मङ्गलाचरणमा, त्यो तपाईहरुले गर्न सक्नुहुन्छ।
गुरु
नारायण नारायण नारायण
नारायण नानु
सबैलाई नारायण नारायण।
नारायण, सबैलाई नारायण।
नारायण।
ल ठिक छ है। अब यहाँ चाहिँ अब हामीले किन महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झ्यौँ भन्दा पराशर ऋषिले भगवान विष्णुको महिमा गाउँदै सुरु गर्नुभएको छ। हामीले जस्तै के अरे कर्म विपाक संहिता सुरु गर्दाखेरि केबाट गरेका थियौँ? भगवान शिवलाई स्मरण गरेका थियौँ। भगवान गणेश प्रमुख देवता हुनुहुन्छ, उहाँलाई सम्झिन परिहाल्यो, किनभने निर्विघ्न हाम्रो कार्य सफल होस् भन्ने एउटा हाम्रो एउटा मान्यता हुन्छ। त्यो भएको कारणले गर्दा गणेशजीको एउटा आफ्नो स्थान छ, एउटा आफ्नो महिमा छ। ल अब यो जानकारी गराउँदै अब हामी अगाडि बढौँ। आज के को अन्तर्दशा हो रे?
शनि हिजो के को शनिको
शनिको भयो, आज बुधको।
आज बुधको अन्तर्दशा फल है। बुध अन्तर्दशा फलमा अब हामी सुरुको चाहिँ अब सुन्दै जाऊँ। जीवस्यान्तर्गते सौम्ये केन्द्र लाभ त्रिकोणगे स्वच्छे वा स्वर्छगे वापि दशाधिप समन्विते। अर्थलाभो देह सौख्यं राज्यलाभो महत्सुखं महाराज प्रसादेन स्वष्ट सिद्धि सुखावह। वाहनाम्बरपश्वादि गोधनैः संकुलं गृहं महिषुतेन संदृष्टे शत्रुवृद्धि सुखक्षयः। व्यवसायत् फलं नेष्ट ज्वरातिसारपीडनं दाये साद्भाग्यकोणे वा केन्द्र वा तुङ्गराशिगे। स्वदेशे धनलाभश्च पितृमातृसुखावह। गजबाजी समायुक्तो राजामित्र प्रसादतः। के भन्नुभयो त भन्दा बृहस्पतिको महादशामा बुधको अन्तर्दशा छ। बुध र बृहस्पतिको कम्बिनेसन बहुत राम्रो कम्बिनेसन हो है, एकदमै राम्रो कम्बिनेसन हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ यदि केही गरी बुध चाहिँ केन्द्र त्रिकोणमा छ, शुभ अवस्थामा छ, आफ्नो उच्च राशिमा छ, उच्च होइन बृहस्पतिको साथमा नै बुध चाहिँ युक्ति भएर बसेको छ, धन लाभ आदि धन भाव आदि इत्यादिमा छ भने यसले के गराउँछ त भन्दा धनलाभ हुन्छ, शरीर सुख हुन्छ, राज्य प्राप्ति हुन्छ, बहुसुख हुन्छ, अनि ठुलो व्यक्तिहरूको सहायताले इष्ट सिद्धि हुन्छ। एउटा कुरा म भनिदिउँ, यो ग्रेट स्कलर भन्छ नि, जस्तै कोही व्यक्तिले केही कुरा पढिरहेछ, त्यो कुरा कम्प्लिसन हुन सकिरहेको छैन भनेदेखि बुधमा सरी बृहस्पतिमा बुध चल्दा नै त्यसको एक्जाम डिक्लेयर भएर एक्जाम गरेर त्यो कुरामा चाहिँ उसले पूर्णता प्राप्त गर्छ क्या, किनभने पढाइसँग सम्बन्धित छ। बृहस्पतिमा बुध चल्दाखेरि त्यो मान्छेले एकदम एक्सप्लेनेसन पावर बढ्छ क्या, एक्सप्लेन गर्ने अरूलाई बुझाउने क्षमता जुन हुन्छ नि त्यो सबकन्सियसली नै त्यो ब्रेनबाटै आउँछ क्या। सबकन्सियस भनेको बुध भयो, ज्ञान भनेको बृहस्पति भयो है। यस यिनीहरूको युक्ति एकदम यो शास्त्रहरूले पनि एकदम आफ्नो विद्याको कारणले गर्दा प्रसिद्धि प्राप्त गर्ने भनेर बुध बृहस्पतिको युक्तिलाई भन्छ क्या। किन भन्दाखेरि बृहस्पति ज्ञान बुध बुद्धि होइन, यसलाई ग्रेट स्कोलार भन्छ क्या है। एकदमै खतरा कम्बिनेसन मानिन्छ बुध र केलाई बृहस्पतिलाई। अब यहाँ जे छ पराशर ऋषिले म त्यो भन्दै जान्छु। इष्टसिद्धि सुख वाहन लाभ पशु वस्त्र गोधन आदिको एकदमै लाभ हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। राज्य प्राप्ति आदि इत्यादि भन्नुभएको छ। बुधलाई मङ्गलको दृष्टि छ भने शत्रुहरूको वृद्धि पनि हुन्छ अरे, सुखमा कमी हुन्छ अरे, व्यवसायमा हानि हुन्छ अरे, ज्वरो र अतिसार आदिले पीडा हुन्छ। बुधलाई मङ्गलको दृष्टि। बृहस्पतिमा बुधको अन्तर्दशा चल्दाखेरि कसको बुध चाहिँ मङ्गल ग्रहसँग या बुध चाहिँ मङ्गलको दृष्टिमा छ, उहाँहरूले यो कुराहरू विचार गर्नुहोला है। अब के भन्दै हुनुहुन्छ त भन्दा यदि महादशेष भने बृहस्पतिदेखि बुध पञ्चम या नवम भावमा छ अथवा उच्च राशिमा या स्वराशिमा छ भने धनलाभ हुन्छ, माता पिताको पुरा सुख मिल्छ, हात्ती घोडा आदिको चाहिँ वाहनहरूको चाहिँ एकदम उसलाई लाभ हुन्छ या प्राप्ति हुन्छ। राजा तुल्य या राज्याधिकारी या राजाको सहयोगबाट एकदम कार्यहरू सम्पन्न उसको चाहिँ हुन्छ भनेर यहाँनिर उल्लेख गर्नुभएको छ। र साथसाथै महादशेष बृहस्पतिदेखि अन्तर्दशेष बुध यदि के गरी 6, 8, 12 मा छ, पापयुक्त छ, शुभ अवस्थामा छैन, पाप प्रभावमा छ भनेदेखि चाहिँ धन धान्य आदिको चाहिँ हानि हुन्छ, विदेश गमन हुन्छ, यात्राको समयमा चोर भय हुन्छ। यात्राको समयमा चोर भय यस्तो स्पष्ट छ, हेर्नुहोस्। नवम भाव पनि बृहस्पतिको लामो दूरीको यात्रा, तृतीय भाव पनि बृहस्पतिको, त्यो पनि यात्रा, छोटो दूरीको यात्रा, दुइटै कम्बिनेसन बनेर आइरहेछ, कम्बाइन्ड भएर आइरहेछ यसको फल। र त्यस पछाडि बुध अशुभ छ भनेदेखि यात्रामा चोर भय हुन्छ। यदि राहुसँग मङ्गलसँग प्रभावमा आयो भने यात्रामा चोर भय स्पष्ट छ यो कुरा है। अनि शरीरमा घाउ, जलन, नेत्र रोग तथा अनेक स्थानहरूको प्रदेशमा एकदमै भ्रमण गर्नेवाला चाहिँ हुन्छ भनेर यहाँनिर भन्नुभएको छ है पराशर ऋषिले। बुध यसै तरिकाले चाहिँ यदि अशुभ छ भनेदेखि चाहिँ कलह हुन्छ अरे, अचानक कलह हुन्छ अरे। बुध र बृहस्पतिमा बुध अशुभ पाप प्रभावमा छ भने कलह भइरहेको छ जहिले पनि, झगडा विवाद मनमुटाव। अब कोसँग मनमुटाव हुन्छ? त्यो बुध जुन भावको मालिक हो त्यहीसँग मनमुटाव हुन्छ, अरू कोसँग हुनु छ? के कारणले गर्दा हुन्छ? जुन भावमा बस्छ त्यो कारणले गर्दा हुन्छ है। अब यो कुरा त यहाँ पराशर ऋषिले भन्नुभएको छैन, तर ज्योतिषी भइसकेपछि त अलिकति दुई चारवटा कुरा त जान्नु पर्यो नि त है। यही तरिकाले चाहिँ लग्नदेखि 6, 8, 12 मा पापयुक्त छ भनेदेखि कलह भयो, अनि कठोर शब्दको प्रयोग भयो, चौपाया पशुको हानि हुन्छ, अनि मुकदमा आदि पराजय पनि बेहोर्नुपर्छ, दुर्घटनाको भय हुन्छ, शत्रुहरूबाट कलह, शत्रुहरूसँग कलह या शत्रुहरूबाट पीडा हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। यो भनेको चाहिँ के भन्दा यो विवादमा हार जितको निर्णय पनि बुधले नै गर्छ, वाद विवादमा जित हारको निर्णय, किनभने बुध भनेको कालपुरुषको छैटौँ भावको कम्पिटिसनको भाव हो, तृतीय भाव गला हो, बोल्नु पर्यो वक्तित्व कलासँग, छैटौँ भाव कम्पिटिसन हो। बुधले दुइटैलाई गभर्न गर्छ। बुध बलवान छ भनेदेखि कम्पिटिसनमा जित्यो हैन, यसैले जित्ने हो, दशा चल्नु पर्यो, दशा नआए त जित्दैन हैन। घरमा कलह हुन्छ भन्नुभयो, स्पष्ट छ यो कुरा।
नारायण
नारायण नारायण है, स्पष्ट छ यो कुरा। अनि त्यस पछाडिबाट बुध यदि शुभयुक्त या शुभ दृष्टि छ भनेदेखि बुधको अन्तर्दशाको प्रारम्भमा शुभ फल हुन्छ, वाहन वस्त्रादिको लाभ पनि हुन्छ, तर अन्तमा चाहिँ अलिकति कष्टै हुन्छ, हानि नै हुन्छ भन्दै हुनुहुन्छ पराशर ऋषिले।
है, तथा कुछ केही पनि सुख मिल्दैन अरे लास्टमा, अन्तर्दशाको अन्तिममा चाहिँ है। यदि बुध द्वितीय या सप्तमेश छ भनेदेखि बृहस्पतिमा बुधको अन्तर्दशा चल्दाखेरि बुध दोस्रो भावको मालिक या सप्तम भावको मालिक छ भनेदेखि चाहिँ अपमृत्युको भय हुन्छ। दोष शान्तिको लागि विष्णु सहस्रनामको पाठ गर्नुपर्छ, जसले गर्दा आयु र आरोग्य तथा सौभाग्यदायकले जातक जीवित रहन्छ या मतलब जिउँछ, आफ्नो जिन्दगी बिताउँछ भन्नुभएको छ। बृहस्पतिमा बुध भनेको विष्णु सहस्रनाम, योभन्दा ठुलो र राम्रो कम्बिनेसन केही पनि छैन है।
यो बृहस्पतिमा चन्द्रमामा के हो गुरु, के गर्नुपर्ने हो गुरु? मैले अस्ति नै यो त बुधमा त
बुध चन्द्रमा आउँदैछ, चन्द्रमा
बुध आइसकेपछि त चन्द्रमा सकेर बुध आएको होइन?
चन्द्रमा आउँदैछ। अनि गुरु यहाँ मेष दान भनेर भनेको छ नि।
बृहस्पतिमा बृहस्पति, बृहस्पतिमा शनि, बृहस्पतिमा बुध।
ए शनि, ओके ओके, हस् गुरु।
हजुर हजुर भन्नुहोस्।
गुरु
हजुर
यहाँ मेष दान भनेको छ नि, त्यो मेष भनेको
ऊ खसी
मेषदान
भेडा नै दान गर्ने।
होइन, यहाँ त ऊ छैन त, यो बृहस्पतिमा बुधमा मेषदान आउँदैन।
मैले उल्टो हेरेर
परिहारार्थम विष्णु सहस्रकम जपेत आयुर्वृद्धिकरम चैव सर्व सौभाग्यदायकम।
ए उल्टो भएछ, उल्टो भएछ, एक पेज अगाडि गएछ।
छैन छैन, मेषदान केतुमा चाहिँ आउँछ मेषदान। केतु या चाहिँ तपाईँको केमा आउन सक्छ मेषदान है, केतुमा प्रायः जसो मेषदान आउँछ। अब केतुको अन्तर्दशा, हजुर
गुरुकोमा कुन हेरियो अरे हामीले गुरुदेव?
गुरुकोमा बुध
बुध हेरे, अब केतुमा हेर्दैछौँ।
अब केतु,
गुरुकोमा बुध अहिले।
हजुर अब केतु सुरु भयो है। केतु अन्तर्दशा फल बृहस्पतिको महादशामा शुभ ग्रहसँग युक्त केतु छ भनेदेखि त्यो केतुको अन्तर्दशा चल्यो भनेदेखि चाहिँ शुभ ग्रहसँग युक्त हुँदा हुँदै पनि कम सुख, कम लाभ, निन्दित भोजन, पराजय, अन्न या श्राद्ध भोजनको दुर्योग, पापपूर्ण कार्यले धन लाभ हुन्छ भनेर भन्नुभयो। जीवस्यान्तर्गते केतौ शुभ ग्रह समन्विते अल्प शुभ ग्रह नै भनेको छ। नारायण धितालजी नारायण नमस्कार, मिन्देजी नमस्कार, सबैजनालाई नमस्कार। अब त्यही भन्नुभएको छ है पराशर ऋषिले, शुभ ग्रहसँग। तर एउटा कुरा म भनिदिन्छु, केतु उच्च ग्रहसँग छ या केतु बसेको राशिको मालिक उच्च भएर बसेको छ या केतु जुन राशिमा बसेको छ त्यो राशिको मालिक त्यही राशिमा छ या चाहिँ आफ्नो मूल त्रिकोण राशिमा छ, केतु बसेको राशिको स्वामी स्वगृही छ या उच्च गृही छ भने चाहिँ केतुले शुभ फलै दिन्छ। यो कुरा चाहिँ जानिराखौँ जहिले पनि। र केतु जुन राशिमा बसेको छ त्यो राशिको मालिक 6, 8, 12 मा गयो या निचो राशिमा गयो अथवा अस्त भयो भने केतु बसेको जुन राशिमा केतु छ त्यो राशिले त्यो मतलब त्यो केतुले जहिले पनि नराम्रो नै फल दिन्छ। यो चाहिँ एकदम क्लियर हो क्या कुरा, एकदम क्लियर रेफरेन्स हो यो। राहु र केतुमा दुइटैमा लागू हुन्छ यो है। महादशा शुभ ग्रहसँग युक्ति भएर केतुले शुभ फल दिने होइन, उच्च ग्रहसँग युक्ति छ भने शुभ फल दिन्छ क्या। महादशेषदेखि 6, 8, 12 भावमा केतु पापयुक्त छ भनेदेखि राजाको कोप, धनको हानि, बन्धन, रोग पीडा, शक्ति को कमी, पितासँग द्वेष, भाइहरूसँग मनमुटाव र मनोविकार हुन्छ। बृहस्पतिले जनाए कालपुरुषको नवम भावको मालिक जे जस्तो गुरुहरूसँग, पितासँग, कामकाजको क्षेत्रमा बसहरूसँग चाहिँ यसको अलिकति मनमुटाव रहन्छ भन्ने तरिकाले जान्छ। केतुमा बृहस्पतिको सरी बृहस्पतिमा केतुको अन्तर्दशा जान्छ। अब बृहस्पतिमा केतुको अन्तर्दशा आउँदाखेरि के हुन्छ? अध्यात्ममा केही झुकाव चाहिँ हुन्छ, तीर्थयात्रा, मन्दिरहरूको यात्राहरू चाहिँ हुन्छ, अलिकति पढाइमा केही न केही ग्याप आउँछ। किन बृहस्पति र केतु भए पछाडि पढाइमा ग्याप आउँछ होइन। गुरुहरूसँग, पितासँग र चाहिँ अब के भन्ने, अब बससँग चाहिँ मिसकम्युनिकेसन बनिदिन्छ। किनभने न बृहस्पति त भनौँ न नवम भावलाई जनाउँछ नि त। त्यस्तो खालको तरिकाले चाहिँ बृहस्पतिमा केतु चल्दाखेरि जेनरल प्रेडिक्सन चाहिँ थाहा हुनुपर्छ कि हामीलाई यसमा यो चल्दाखेरि यो हुन्छ भनेर, यो जेनरल हो। अनि बाँकी कुरा त यहाँ के के धन लाभ, यो लाभ, त्यो लाभ भन्ने कुरा त छँदै नै छ, त्यो कुरा त फलादेश गर्दै भइहाल्यो शुभ अशुभ अवस्था हेरेर। तर जेनरल चाहिँ पितासँग कम्युनिकेसनमा ग्याप आउँछ, मिल्दैन, पढाइमा ग्याप आउँछ, गुरुहरूसँग मिल्दैन भन्ने खालको तरिकाको जुन एउटा सिम्पल प्रेडिक्सन छ, यो चाहिँ यो बृहस्पतिमा केतु चल्दाखेरि गर्नु मिल्छ। टाढाको यात्राहरू हुन्छ, तीर्थयात्राहरू भ्रमणहरू चाहिँ हुन्छ। बृहस्पतिमा केतु मस्त हुन्छ तीर्थ भ्रमण है, कुनै त्यहाँ डाउटै छैन। म देवी देवता विश्वासै गर्दिनँ भन्ने मान्छे पनि बाटो पर्दा पुया हुन्छ भनौँ न, त्यस्तो हुन्छ है। यदि बृहस्पतिदेखि 5, 9, 4, 10 भावमा यदि केतु छ भनेदेखि पालकी आदिको सवारी ल हेर्नुहोस्, बुझ्नुभयो? बृहस्पतिदेखि केतु चाहिँ यदि केही गरी 5 या 9 भावमा छ अथवा 4 या 10 भावमा छ, तर त्यो केतुको मालिक शुभ हुनैपर्छ, त्यो यत्तिकै हुँदैन। यो अवस्था छ भने चाहिँ अनि सवारी, पाल्कीको सवारी, हात्ती घोडा वस्त्रादि चाहिँ बहुत आयात होइन। अनि त्यस पछाडिबाट महाराजहरूको चाहिँ प्रसन्नताले चाहिँ आफ्नो अभिष्ट कार्य सिद्धि, व्यवसायमा एकदमै धेरै लाभ, पशुधनको वृद्धि, यवन राजाको सहायताले धन वस्त्रादिको लाभ हुन्छ। यवन राजा शब्द हेर्नुहोस्।
मैले चाहिँ साइकल पाएको थिएँ प्रभु दाईबाट।
ए बृहस्पतिदेखि केतु चौथो। ल है, ल है, ल यहाँ विचार गर्नु होला। हो यसरी एक्सपिरियन्सहरू आफ्नो अनुभवहरू सुनाउनु भयो भने अझ राम्रो हुन्छ। यवन राजाको सहायताले धन र वस्त्रादि लाभ हुन्छ। अब यवन राजा भनेको कुन देशको राजा भयो? यवन भनेको थाहा छ हामीलाई?
पश्चिम यवन त
मिश्र भनेको इजिप्ट हो, यवन भनेको यो के अरे
ग्रिस पर्छ क्या?
ग्रिस, ग्रिसतिर पर्छ क्या,
ग्रिस, ग्रिस
ग्रिसतिर पर्छ क्या। कि त्यतातिर जानु पर्यो, कि त्यतातिरको कोही विशिष्ट व्यक्तिसँग सङ्गत गर्नु पर्यो, केही न केही त गर्नु पर्यो नि त आफ्नो लाभ हुनको लागि त
पर्यो नि।
होइन।
अनि त्यो कुरा नि मलाई साइकल पनि सेकेन्ड ह्यान्ड परेको थियो क्या, शनिसँग बसेको पुरानो। त्यो
शनिलाई चाहिँ आज बिग ब्रदर पनि लिन मिल्यो नि होइन? दाइले दियो भनेपछि
बृहस्पति नै भयो, बृहस्पति नै भइगयो नि।
बृहस्पति दाइले दिए हो, बृहस्पति नै हो।
पोजिसन त उहाँ त्यहाँ छेउ छ नि त, शनि त्यहाँ भएर ए शनि त तर उहाँको
ठिक छ। अब यदि केतु के गरी द्वितीय या सप्तमेश भावसँग यो सम्बन्ध बनाएर बसेको छ या द्वितीय सप्तम भावमा यदि केतु केही गरी छ भनेदेखि शरीरमा अनेक प्रकारको कष्ट हुन्छ। बृहस्पतिमा केतुको अन्तर्दशा चल्दाखेरि शान्तिको लागि मेष दान गर्नु पर्यो। मेष दान भनेको भेडाको दान गर्नु पर्यो, अथवा भेडालाई चाहिँ अलिकति भेडीगोठतिर जाने। केतुको दशामा प्रायः जसो अलिकति हाई हिल्ली रिजनतिर जानुपर्छ क्या, मतलब हाई हिल्ली भन्दा नि उचाइ पहाडहरूतिर चाहिँ यात्रा गर्नुपर्छ क्या, हाइकिङ गर्नुपर्छ क्या केतुमा जहिले पनि। अनि यहाँनिर मेष दान भनेको छ। अब हाई हिल्ली रिजनतिर जानुभयो भनेदेखि तपाईँले पहाडी क्षेत्रतिर चाहिँ भेडीगोठहरू भेटिन्छ हो। हेर्नुहोस्
ओमनसँग छुटेको राज्य चाहिँ यवन रहेछ के गुरु? एकजनाले कमेन्ट गर्नुभएको छ मलाई म्यासेज।
ए
हामी चाहिँ पहाडतिर गयौँ भने भेडा देख्न पाउँछौँ। ती पहाडतिरको मान्छे काठमाडौँतिर आएको त मान्छेलाई देख्दा पनि भेडा देखा लाग्छ
है
कहिलेकाहीँ।
होइन, केतुको दशामा एउटा मेजर रेमेडी भनेको चाहिँ के हो भन्दा तपाईँ उचाइ पहाडतिर यात्रा गर्नु चाहिँ केतुको दशाको एउटा रेमेडी हो कि पहाडी क्षेत्रको यात्राहरू हाइकिङ गरेर, गाडीमा होइन कि हाइकिङ गरेर यात्रा गर्नु चाहिँ राम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तो क्षेत्रतिर पुगेको बेला कहीँ कतै भेडीगोठहरू भेडाहरू देख्यो भनेदेखि भेडाहरूलाई भेडा दान गर्नु भनेको चाहिँ भेडा दानै गर्नु पर्दैन कि, त्यो भेडालाई खानको लागि केही कुराहरू ल किनेर खुवाउनु है भनेर 200-400 रुपियाँ, 500-600 रुपियाँ, 1000 रुपियाँ आफ्नो क्षमता अनुसार दान गरिदियो भने पनि त्यसको त्यो प्रभाव पर्यो क्या। त्यही हो नि त खासमा भन्यो भने त।
हामीले त अनि भेडाबाट बनेका त्यो उनका के के सामानहरू हुन्छ नि त्यो दान गर्यो भने पनि भयो होइन, कपडाहरू।
मृत्युञ्जयको जाप यथाविधि गर्नुपर्दछ अरे ल, पराशर ऋषिले भन्नुभयो है। बृहस्पतिमा केतुको अन्तर्दशा मृत्युञ्जयको जाप यथाविधिले गर्नुपर्दछ भनेर भन्नुभयो। शुक्रको एउटा पढ्ने कि के हेर्ने ल भन्नुहोस्।
पढिदिउँ पढिदिउँ। शुक्रलाई किन छोड्नु होइन?
बुध र केतु भयो, शुक्रलाई भोलि भोलि पढौँ कि शुक्र र सूर्य।
हो, आइतबारको दिनमा त अब सूर्य त शुक्रकै राशि निचो हुन्छ नि, किन शुक्र एक्टिभ गर्नु?
ल ल ल हस् है, दर्जी पनि खत्रै होला। माने माने।
ल 1 2 3। भोलि शुक्र सूर्य चन्द्रमा गरौँ अनि मङ्गल राहु सक्यो नि, सक्यो है।
भोलि सोमबार भयो, भोलि सोमबार भने चन्द्र शुक्रको युति पनि हुन्छ नि त त्यो।
ल ठिक छ है।
किनकि चन्द्रमा र शुक्रको चाहिँ सम्बन्ध पोजिटिभै छ नि त, किन शुक्रकै घरमा चन्द्रमा उच्च हुन्छ।
अब त्यो कमेन्ट खोलिदिँदा हुन्छ है। अनि त्यस पछाडिबाट अब केही केही कमेन्टहरू छ भने बृहस्पतिमा केतु चल्दा के के हुन्छ, बृहस्पतिमा बुध चल्दा के के हुन्छ, मैले थोरै दुई चारवटा कुरा पनि गरिहालेँ, त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। यदि केही गरी मानिलिउँ बृहस्पति छैटौँमा छ, बुध 11औँमा, अथवा बुध छैटौँमा छ, बृहस्पति 11औँमा छ, बृहस्पतिदेखि बुध 6-8 को सम्बन्धमा त बस्या छ होइन, तर पनि यो चाहिँ अलिकति कता कता राम्रै मानिएको क्या 6-8 को सम्बन्ध बुध र बृहस्पतिलाई चाहिँ 6-8 को सम्बन्ध हुँदाखेरि। र अधिकांश ज्योतिष पढ्ने मान्छेहरू पनि यही दशामा या त बृहस्पति बुधकै दशा अन्तर्दशाकै छेउछाउमा आएर पढिरहेको हुन्छन्, कि अष्टमेशको दशा अन्तर्दशामा आएर पढिरहेको हुन्छन्, कहीँ न कहीँ त्यस्तो खालको लिङ्क चाहिँ बनेर आएको हुन्छ क्या।
जुन यो कुरो
म चाहिँ बृहस्पतिको दशामा आएको हो प्रभु, मलाई 21 वर्षतिर 18-19 तिर त्यो बृहस्पतिमा सिधा चल्दा आएको हो म चाहिँ।
बृहस्पतिबाट सेकेन्ड अथवा सप्तममा के अरे भयो भने होइन छ भने लाइक जुपिटरबाट सेकेन्डमा पनि गर्न मिल्छ, सेभेन र सेभेनमा पनि गर्न मिल्छ त्यो
होइन त, लग्न कुण्डलीबाटै हेर्नु न।
ए
तर यस्तो एउटा स्पेसिफिक मतलब त्यो दशाको अन्तर्दशाको लागि मात्र स्पेसिफाई गरेर रेमेडी निकाल्ने हो भने त जुपिटरदेखि सेकेन्ड र सेभेन्थमा केतु छ भने पनि हेर्न मिलिहाल्छ, किनभने दशा लग्नबाट नि त कुरा गरेको छ नि त, यहाँ त दशा लग्नको धेरै महत्त्व बोकिरहेको छ नि त यसले। म चाहिँ केतुको गुरुमा
हो, म चाहिँ केतुको गुरुमा हो गुरु। Okay, happy birthday to you.
Narayan Narayan सनातनीजी नारायण। ल यही कुरा केतुको टाइमिङमा हिल्स एरिया हाइक जानुपर्छ भन्नुभयो गुरु, अनि मार्सको टाइममा, मार्सको टाइममा होइन, केतुको टाइममा हो। म मार्सको टाइम आउँदाखेरि भनौँला है, अहिले जति भनेको त्यति लिनुहोस्।
जति भनेको छ त्यति बुझ्नु, भनेको भन्दा बढी नबुझ्नु।
मार्सको टाइममा रातो माटो ल्याएर घर पोत्नुहोस्।
राहुको टाइमिङमा तपाईँ यसो तराईतिरको ठाउँहरू घुमेर गरेर आउनुहोस्, थाहा भइहाल्छ, प्रभाव परिहाल्छ। मतलब समथर भूभागको स्थानहरू घुम्न जाने राहुको टाइममा, अथवा त्यहाँनिर बसोबास गरिदिने सकिन्छ भने आफू त्यहाँ फेभरेबल हुन्छ भनेदेखि होइन, नभएदेखि चाहिँ अब किन तराई गर्मी हुन्छ, यहाँ बसिरहेको मान्छे त्यहाँ हेबिचुएट हुन्न भन्ने हुन्छ भनेदेखि समय समयमा घुम्न जाने क्या राहुको दशामा, थाहा हुन्छ ठ्याक्कै परिवर्तन आएको त थाहा हुन्छ नि, आफ्नो जिन्दगीमा के के चेन्ज आयो भन्ने कुरो त आफैलाई थाहा हुन्छ नि, त्यसरी नै ख्याल गर्न सकिन्छ।
चन्द्रमाको अन्तर्दशाले नै हाइकिङ लगाएको छैन आफूलाई जाने अचम्मै लागिसक्यो। यहाँ अस्ति हाइकिङको कुरा उठाएको तर गइन्छ जस्तो लागेको थियो, फेरि हाइक जाने बेला
अहिले यो बर्खा भएर हामी अलिकति अड्केर बस्या हो। अब
ए होइन, यहाँ सुनिताले कमेन्ट गरेको थियो अनि त्यसको एन्सर दिएँ मैले, फेरि हाइक जाने बेला हुँदैछ मेरो रे।
भदौको 12-13 गते पछाडि जाने भन्ने कुरा भइरहेछ, जानु चाहिँ पर्छ एक दिन।
मिल्यो भने जानुपर्छ। भोलि अष्टमी बाँच्यो भने नवमी देखिन्छ अरे, अहिलेको समय त्यस्तो छ नि त, पर्ख्यौँ।
अब त बर्खा त अब रोकिए जस्तै भयो नि होइन र, अब के के हो
तर शनि मङ्गल जुधिरहेछ, अझै 15 दिन हुँदैन, 15-20 शनि मङ्गल जुधि
नयाँ सुनिताजी हो र के हो कि हाम्रै सुनिताजी?
हाम्रै
होइन, हाम्रै सुनिताजी हो,
सारी हाँसो हेर्नु न, हाँसो, यो हाँसै हाम्रो सुनिताको हाँसो अरे क्या
यो हाँसो नै यहीँको सुनिताजी हो एकदम।
होइन, यो मैले यो हाँसो भने क्या अझै
पहिला पहिला त थाहा थिएन, अहिले त उहाँहरूले कमेन्ट गर्ने बित्तिकै उहाँको फेस सम्झिन्छु म चाहिँ अस्तिदेखि
है, हँसिले उहाँ साह्रै हँसिले
लास्टै लास्टै यहाँ त चिया खाने भन्दा नि हाँस्नु
हँसिली छिन् नानी, हँसिली छिन्।
अब बृहस्पतिको स्ट्राटेजी बुझिहालियो, पढाइ, आरामले बस्ने, आनन्दले सुत्ने। बृहस्पतिको दशा चलेको बेला चाहिँ यसलाई कुनै काम गर्न नदिने है, यसले गर्दैन त्यही भएर नदिने, ढुक्क भएर बस्न
गर्न लाए पनि बिगार्छ, कर्म लाए पनि बिगार्छ।
त्यही भएर घरमै सुख छ भनेर घरमै ल्याइदियो क्या आफ्नो गुरुलाई।
ढुक्क भएर बृहस्पतिको दशा चलेको मान्छेलाई मैले यो काम गर्न दिइरहेछु भनेर तपाईँ ढुक्क भएर चाहिँ नबस्नु। जो पनि मलाई नै बृहस्पति चलेछ भने पनि त्यो त्यही नै हो क्या, होइन?
यो म अराउँदिनँ।
बृहस्पति भने त्यस्तो हुन्छ। अनि बृहस्पतिवाला मान्छेले चाहिँ अलिकति अरूलाई धेरै विश्वास गरेको कारणले गर्दाखेरि नै यसलाई चाहिँ धेरै धोका दिन्छ क्या, धोका चाहिँ धेरै लाग्छ।
हो, यो त 100% हो। बृहस्पतिको दशा चल्दा चाहिँ मान्छेले बढी विश्वासै गर्दो रहेछ क्या, सोझो हुन्छ नि त अब एकदमै।
हेर्नु न, बृहस्पति मीन राशिको स्वामी हुन्छ।
राहु र
अनि हजुर,
मीन राशि त भगवान भरोसामा चल्ने राशि हो नि त। अनि बृहस्पतिको दशामा प्रायः यो मान्छेले धेरैचोटि विश्वास गर्छ।
अनि र
अनि मीन राशि त खर्चकै राशि हो नि त, त्यहाँनिर केही न केही आफ्नो लस नै भएको हुन्छ।
अझ मिनमै बृहस्पति हुँदा त हेर्नु नि पर्यो, मिनमै बृहस्पति छ भने त
त्यो त धेरै नै हुन्छ।
विश्वास गर्नु भएन धेरै।
बृहस्पतिमा बुध मैले ब्ल्याक हेर्दा पातलो।
डेढ दुई वर्षदेखिको अनुभव सुनाइदिउ र मुनको बृहस्पतिको।
है।
मिनको बृहस्पति अलिकति ज्यान पनि हाल्न पर्ने होइन बिस्तारै के छ?
होइन नि, फेरि लग्नमा के छ भन्ने नि हुन्छ।
यस्तो क्या,
लग्नमा के छ भन्ने नि हुन्छ नि फेरि।
मैले चाहिँ अहिलेसम्म मैले आफूले एनालाइसिस गर्दाखेरि पाएको, मैले निचका मङ्गलहरू जति सब पातले दुब्रे मरान ज्यासे मात्रै देखाएको छ है निचको मङ्गल। अनि त्यही कुण्डलीमा चाहिँ बृहस्पति यदि केही गरी केन्द्रमा चाहिँ अलिकति वाटर त्यो मतलब जलतत्व राशिमा आयो भनेदेखि सुरुमा चाहिँ एकदमै पातले लिखुरे लुरे होइन, अनि पछि चाहिँ बिस्तारै त्यो एउटा ज्यान लिएका मान्छेहरू हुन्छन् नि, यिनीहरूको चाहिँ बृहस्पति पनि हुन्छ क्या केन्द्रमा। निचको मङ्गल हुनेहरू चाहिँ पातलो चाहिँ पातलै देखिन्छन् सुरुमा, यिनीहरूलाई देख्ने बित्तिकै यिनीहरू खत्रै पातलो हुन्छन्। अनि तर बृहस्पतिको दशामा चाहिँ एउटा कुरा, यिनीहरू के नमोटाएछ नै भने पनि यिनीहरूको बृहस्पतिको दशामा वेट 100% गेन हुन्छ, बढ्छ बढ्छ क्या वेट।
जसले पनि दिन्छ, जुपिटरले दिन्छ जसलाई।
त्यो त बृहस्पतिले त पानी मात्र पिएर बस्छु भने पनि वेटको गेन गराइदिन्छ क्या बृहस्पतिको दशामा। खानदानी ज्यान भन्छ नि, त्यो पानी खायो नि ज्यान लाग्ने।
हाम्रो लाइफमा पुरै हाम्रो त फोर्थको मङ्गल प्यारी प्यारीहरू हुनुहुन्छ कि यहाँ। म निचको मङ्गल सोस्लिम रे पूजाजीले पातलोलाई हेप्न पाइन्न है।
लग्नमा चाहिँ लग्न र लग्नेशलाई चाहिँ शनि मङ्गलको प्रभाव छ भने ब्यालेन्समा आइहाल्दो रहेछ क्या शरीर, त्यति मोटाइहाल्नु पर्दैन।
पूजाजी तपाईँको नै हो कन्ट्रोलमा ल्याउनु, हेल्थ कन्सियस बनाउँछ नि त मङ्गल आउन साथ त।
मङ्गल
मङ्गल आउन साथ हेल्थ कन्सियस हुन्छ, अनि त्यही भएर नै हो
जुपिटरलाई
मङ्गलको। अनि त्यही भएर त नि चन्द्रमादेखि केन्द्रमा चाहिँ मङ्गल स्वगृही या उच्चगृही भयो भनेको मतलब मालव्य नाम गरेको महापुरुष योगको चाहिँ एउटा निर्माण भइदियो भनेदेखि यो मान्छे हेर न पातलो देखिन्छ कि सर्लक्कै पातलो हुन्छ।
मार्सले त अलिकति ज्यान त सर्लक्कै अलिकति पातलै है, बलियो भनिन्छ तै पनि हेर्दैमा लुकेको जिउमा
पातलो सुहाउँदो। मलाई पनि अलिकति पेट लाग्ने बित्तिकै डर लागिहाल्छ, मन पर्दैन मलाई, ब्यालेन्स भयो।
म नि मोटाउँछु त अरे, अब त्यो त तपाईँलाई थाहा होला हजुर।
खो म नि मोटाउँछु त रामहरि अधिकारी।
गुरुजी बृहस्पतिले पनि मेरो
मोटाउनुहुन्न?
वेबसाइट बढाउन सक्छ
कम्बिनेसन भन्नु न, अनि हामी भनिदिइहाल्छौँ नि मोटाउने र नमोटाउने कहाँ छ जुपिटर कहाँ छ।
ए मोटाउनु सक्नुहुन्छ उहाँ चाहिँ अलिकति डिग्री कसको बढी छ उहाँ।
रहेछ, किनभने म बाइकमा छु।
तपाईँको ज्यान अहिले नै मोटाउनु मोटै हुनुहुन्छ, योभन्दा मोटाउनु कति मोटाउने हो फेरि? फोटोमा त मोटै देख्छु।
बृहस्पतिको मेरो
नेपाली मायालुजीले कमेन्ट गर्नुभएको रहेछ, उहाँलाई चाहिँ बृहस्पतिको दशा चलोस् अनि बृहस्पतिले मोटाउन सक्छ कि सक्दैन देखाइदिन्छ। बृहस्पति बेला कस्तो अवस्था छ हेरौँ।
राइट,
बृहस्पति र मङ्गल छ भने मोटाउँदैन, बृहस्पति र मङ्गल मोटाउँदैन, बृहस्पति र मङ्गल एकदम
पानी खाने मोटाउनु एकदम
वेबसाइट बढाउन सक्दैन रहेछ किनभने म
फिट
जल तत्त्वमै चाहियो।
बृहस्पति र मङ्गल छ भने चाहिँ मोटाउँदैन, किन बृहस्पतिले फिट गराउँछ कि, मतलब मङ्गलले फिट एन्ड फाइन गराउँछ जिउलाई।
जुपिटरलाई ठिक पार्न त मङ्गलले ल्याउने हो है
बस
गुरु,
फिजिकल रूपमा।
हजुर,
खानाले चन्द्रमाले केही पनि गराउँदैन।
उमेश गुरु, हजुरले अनुराधा नक्षत्रमा पढ्दाखेरि भन्नुभएको थियो नि, निबाट नाम आउने चाहिँ प्रायः जसो सानोमा पातलो पछि गएर दुब्लो, यो धेरै देखेँ मैले, धेरै।
हजुर
यिनीहरूको अलिक ज्यान हुन्छ क्या, यिनीहरूले अलिकति ज्यान लिएरै आउँछन् क्या यिनीहरूले।
गुरुजी बृहस्पतिले पनि मेरो वेट
होइन, बोलाउने नाम अब नारायणको नाम जेसुकै होस्, तर बोलाउने नाम पनि निबाट छ भने त्यो मान्छे सानोमा पातलो पछि गएर एकदमै मोटो।
हुन्छ मोटो मोटो हुन्छ।
नेपाली जिल्ला अनि जुपिटरको दशा लगाएपछि अनि थाहा हुन्छ होइन, अल्छी बनाएर अनिखेरि सुताएर अथवा खुवाएर अनि मोटो बनाएपछि नसुताउला।
बृहस्पतिको दशामा त पुरै अल्छी, अझ त्यो बृहस्पति चौथो घरमा छ भनेदेखि त बृहस्पतिको दशा चल्नु, बृहस्पति चौथो घर आउनु।
योबाट के आश नगर हो, यो सुतेर मात्र बस्छ बृहस्पतिको दशा, यसलाई पछि शनिले नै ठिक पार्छ, छोडिदिउँ।
नतर्सनु न है। शनि बृहस्पति गोचरमा लग्नमा आएर मोटाइरहेको छ।
बृहस्पतिको गोचर लग्नमा आउँदाखेरि हो त्यो पनि दिन्छ, गोचरले पनि काम गर्छ है।
त्यो पनि दिन्छ
लग्नमा गोचरमा बृहस्पति आउँदाखेरि एकदमै प्रेसर पनि धेरै दिन्छ, टेन्सन पनि धेरै दिन्छ। लग्नको बृहस्पति गोचरमा राम्रो हुँदैन है। चन्द्रमा बसेको राशिमा गोचरको बृहस्पति राम्रो हुँदैन र जन्म लग्नमा गोचरमा बृहस्पति आउँदाखेरि पनि राम्रो हुँदैन। यसले टेन्सन र प्रेसर चाहिँ बढाइदिन्छ कि।
हो, एउटा बरु प्रेसर कुकर किनेर भात पकाएर खाएको राम्रो हुन्छ, यसो टेन्सन नलिकन।
है।
गोचरमा
प्रेसर कुकर चाहिँ शनि हो फेरि।
ल झनै प्रेसर आएर क्या फेरि। गोचरमा चन्द्रमासँग आएको राम्रो होइन।
प्रेसर कुकर शनि हो।
बरु गोचरमा दोस्रो हुँदा पनि केही केही धनलाभहरू यताउति दिन्छ, तर सँगै हुँदा चाहिँ
सेकेन्ड र सिक्सको पनि इफेक्ट होला होइन गुरु? खाना र हेल्थ सेकेन्ड र सिक्स्थ हेल्थ भन्दा नि
गोचर
सेकेन्ड र सिक्स पनि इफेक्ट होला होइन गुरु, खाना र हेल्थ त्यो पनि हो।
भूमि तत्त्व 2 6 10 त हुनै पऱ्यो नि रिलेट ट्राइङ्गलै हुनु।
2 6 10 त यस्तो हो क्या, 2 6 10 को चाहिँ पृथ्वी तत्त्वसँग कनेक्टेड छ, त्यही भएर त्यो खानासँग पनि सम्बन्धित भएको हो। तपाईँले जति खानालाई मेन्टेनेन्स गर्नुभयो त्यति तपाईँको चाहिँ धन पनि वृद्धि हुन्छ, स्वास्थ्य पनि ठिक हुन्छ र कर्म पनि ठिक हुन्छ भन्न खोजिएको हो त्यो हिसाबले त्यो हिसाबले नि जान्छ।
रिसोर्सफुल धैर्य।
तर बृहस्पति ज्यानहरू बढ्ने ओर्ने खालको कुरामा चाहिँ प्रायः जसो मङ्गल बृहस्पति यस्ता खालको ग्रहलाई नै
शनिको दशा मोटाउँछ,
शनिको दशामा पनि मोटाउँछ, मोटाउँछ, मोटाउँदैन शनिको दशामा।
विचार गर्ने।
शनिको दशामा त भागदौड हुन्छ, मोटाउँदैन, गाह्रै छ।
शनिको दशामा उयो गालामा अलिक धुलो लाएर गाला मोटाए मात्रै हो, ज्यानै मोटाउँदा अब
परेला मोटाउँछ, गाला मोटाउँछ, कपाल मोटाउँछ धुलोले,
शनिको दशामा त तेल, शनिको दशामा त तेल निकालिदिन्छ, तेल जिउबाट, त्यति मिहिनेत गरौँ।
अनि हड्डी त दुब्लाउँछ
राशि अनुसार लग्न
होइन होला, होइन अब होइन होला भने होइन होला।
शनिको दशामा त।
ल ठिक छ है।
वेट भनेको चाहिँ बृहस्पतिले केही गर्दैन, you are what you eat भन्ने छ अङ्ग्रेजीमा। हजुर हजुर, अङ्ग्रेजीमा त छ, नेपालीजी
त्यो बृहस्पतिको दशा नचलुन्जेल हो क्या।
दशामा आउनु दिनुहोस् न। You are what you eat भन्दैन, हाम्रो त 2 र पञ्चमको भन्छ है हजुर। 2 भने मुख, पञ्चम भने पेट है। इङ्ग्लिसमा जानै परेन, यहीँ आउनुहोस् न, हामी तपाईँलाई इङ्ग्लिस त यहीँ सिकाइदिइहाल्छौँ नि। इङ्ग्लिस भनेर यति कुरा त फुइँ फुइँ 2 लाइनमा होइन।
वाउ,
राहुको दशा
what a nice.
यो इङ्ग्लिसले भने होइन, यो यहीँबाट लगाए हुन्, इङ्ग्लिसले लगाए हुन् होइन। You are what you eat भन्ने हुँदैन क्या हाम्रो त। 2 हजुर व्रत बस्नुहोस् तपाईँको रोग शान्त हुन्छ भने 2 र 5 को खानाको त यहीँबाट गर्दा त गर्दा हामीलाई त गुरुहरूले, हाम्रो यहाँ ऋषिहरूले पहिल्यैदेखि चाहिँ यस्तो साइन्स मेन्टेन गर्नुभएको छ क्या।
हो नि।
अब तपाईँ अलिकति इङ्ग्लिस पढ्नमा हतार गर्नुभयो।
आयुर्वेदै छ हामीसँग आयुर्वेदै छ।
हजुर हजुर, हरेक कुरा छ है। इङ्ग्लिस छाडेर मात्रै अब वेट घट्ने भए चाहिँ नि ठिकै छ, हजुरलाई बेस्ट अफ लक भन्दैमा हामीले।
मेरो त बृहस्पतिको दशाले ज्यान मोटायो भन्नुभएको छ पूजाजीले। दिन्छ ज्यान मजाले दिन्छ।
बृहस्पतिमा मोटाउँछ
ल धेरैजनाले अब अलिअलि आफ्नो खोइ त डबल ट्याप गर्न बिर्स्यायो आज।
गर्नु त गरिरह हो, अलिकति जोसिलो सिक्दैन।
45 जना हुनुहुन्छ। ल ल ल sir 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 double tap गर्नु, डबल ट्याप गर्नु। ल अब हामीसँग आधी घन्टा मात्र छ समय, आधी घन्टामा टक्क लाएर 50 के पुऱ्याइदिनु। अनि म एउटा सूत्र पनि दिइहाल्छु, मलाई केही गाह्रै छैन।
You are what you eat भन्ने कुरा पनि अघि हामीले पानीकै पनि कुरा गरिसक्यौँ होइन। हामी पानीलाई त यसरी भनेर खाँदाखेरि पानीले त असर देखाउँछौँ भन्ने कुरा गरिसक्यौँ भनेपछि 100K। ल ल पूजाजी 100K मात्रै होइन, लाउनुहोस् लाउनुहोस्, यसो सबै कुराको मान्नेलाई मात्रै हो।
होइन, यो नेपाली मायालु अलि टपिक भन्दा बाहिर जान्छ, धेरै कुरा नगर।
क्रिस्चियन मुस्लिमलाई केही पनि हुँदैन भन्नुभएको छ, हुन्छ कि हुँदैन?
ठिक छ ठिक छ।
तपाईँले मलाई पोर्टफोलियो लिएर आएर दिनु न, हुन्छ कि हुँदैन? ल मलाई क्रिस्चियनको
होइन।
होइन अब
20वटा मुस्लिमको 20वटा कुण्डली उठाएर ल्याएर यिनीहरूको जिन्दगीमा चाहिँ भएन है भनेर ल्याएर देखाइदिनु, म मान्छु। जबसम्म तपाईँले ल्याएर देखाउनुहुन्न, गफै मात्रै गर्नुहुन्छ, म चाहिँ मान्दिनँ।
अब
र म तपाईँले मलाई भन्नुहुन्छ भने म हिन्दूको र अथवा जो जो मान्ने व्यक्तिहरू हुन्छ, म ती मान्ने व्यक्तिहरूका 20वटा होइन 100वटा कुण्डली लिएर आएर देखाइदिन सक्छु, अनि थाहा भइहाल्छ।
होइन, अफ्रिकाको मान्छे गोरो हुन्छ त भन्दाखेरि कालो हुन्छ भन्ने सबैलाई थाहा छ, तर कालो कालो र अनि किन अलिअलि गोरो कालो पनि त हुन्छ नि, त्यस्तो हो क्या कुरो नेपालीले है। मेरो शनिको साढे सातीको दशा बल्ल गयो, कति मोटाएँ त्यही भएर सोधेको। ए साढे सातीकोलाई दशा भन्दैनन्, अरू दशा अर्कै दशाको कुरा गरे हामीले ए है। हुन त साढे साती
साढे साती सबभन्दा सुरुमा चल्दाखेरि तपाईँलाई साढे सातीको प्रभाव कसरी परिरहेछ भन्ने थाहा हुन्छ भन्दाखेरि पहिलो 2.5 वर्षको फेज तपाईँको अनावश्यक खर्चहरू बढी भइरहेको हुन्छ होइन, हस्पिटलको खर्चदेखि लिएर आफै नगए पनि अरू कोही परिवारको सदस्यको लागि भए पनि त्यो खर्चहरू गइरहेको हुन्छ, अनावश्यक खर्च जान्छ त्यहाँनिर होइन। तपाईँलाई स्लिपलेस हुन्छ, मतलब राम्रोसँग निन्द्रा नलाग्ने बनाइदिन्छ फर्स्ट फेजमा साढे सातीको। यदि केही गरी त्यो साढे सातीले सधैँ नराम्रो गर्दैन, तर जसले साढे सातीले चाहिँ मलाई यस्तो गर्यो भन्ने एक्सपिरियन्स हुन्छ नि त्यो व्यक्तिहरूको। सेकेन्ड फेजमा चाहिँ अब जिम्मेवारी लिने कोही पनि छैन, तै होस् भन्ने खालको तरिकाले आउँछ, यही व्यक्तिलाई नै असर गर्छ।
राहु फाइदा हो, 11 घरै फाइदै पन्छाउनुहुन्छ भने त अनि किन बाँच्नुहुन्छ हो, होइन?
थर्ड फेजमा चाहिँ मतलब अन्तिमको 2.5 वर्ष चाहिँ तपाईँ चाहिँ एउटा फ्यामिलीको लागि एउटा नोकर जस्तो तरिकाले काम गर्नुहुन्छ होइन। सबैजना परिवारहरू हाँसेर खुसी रमाइलो गरेर बसिरहेछन् भने एउटा मान्छे काम गरिरहेको हुन्छ नि, हो त्यो साढे सातीको तेस्रो फेज चल्दै गरे मान्छे हुन्छ है।
तुलाले जति कसले भोगेको होला शनिलाई।
त्यस्तो हुन्छ।
ठ्याक्कै टपिकलाई
त्यति गर्दा नि उसलाई सुख छैन, त्यति गर्दा नि उसलाई सुख छैन।
आजको टपिकलाई ठ्याक्कै सान्दर्भिक हुने क्वेसन मात्र है, आउट भयो भने म्युट भइहाल्छ।
शनिले अपरेसन दिँदैन है तुलसाजी। शनिले
सामान हराउने राहुले गर्दाखेरि हुन्छ, सामान हराउने राहुले गर्दा र छैटौँ भावले गर्दाखेरि हुन्छ है।
लापरवाहीले गर्दा
राहु भनेको लापरवाही त हो नि है।
बढी महत्त्वाकाङ्क्षा, लापरवाही बढी संवेदना केही कुरा हाम्रो
हो, यहाँ अर्को एउटा क्वेसन आएको थियो, राहुलाई कसरी पन्छाउने रे? राहु पन्छाउने होइन नि त, राहु नभइकन त अहिले होइन,
राहु पन्छाउनु भयो भने त तपाईँ यहाँनिर आउनु नै हुन्न।
त्यही त राहु
शनिको दशामा तुलसाजीले चाहिँ शनिको दशामा अपरेसन भएको थियो भन्नुभएको छ। तपाईँ अपरेसन भयो, तपाईँलाई कुण्डलीहरू यसो विचार गर्न आउँछ भने हेर्नुहोस्, त्यो शनिको अन्तर्दशा प्रत्यन्तर दशाहरू विचार गर्नुहोस्, त्यहाँ मङ्गल अथवा केतु आएकै छ है, त्यो नआइकन अपरेसन हुँदैन।
आउँछ
शनिले अपरेसन दिँदै दिन्न, मङ्गल या केतुले अपरेसन दिन्छ।
बिना मङ्गल
तपाईँको अपरेसन भएको दिनको डेट निकाल्न आउँछ भने त्यो डेट निकालेर हेर्नुहोस्, त्यहाँ मङ्गल छ कि केतु छ, 100% छ क्या।
हस्पिटल आउनुपछि 12 घरको हुनु पर्यो, त्यस्तो हुन्छ कि हरेक कोठाहरू हुन्छ। यसमा खासै एउटै ग्रहलाई मात्रै दोष दिने कुरा हुँदैन। अनि जे कुरा पनि सिरियल लिने पछि पछुताउने के गुरु,
सिरियसली नि, अनि पछि पछि यो चन्द्रमा कमजोर भएर
यस।
यो लग्नको शनि पनि हो।
जे कुरा पनि
उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ नि, सिरियस लिने र पछि पछुताउने भन्नुभएको छ नि, ठ्याक्कै भन्नुपर्दा लग्नको शनि हो, प्लस लग्नमा शनि छैन भने चन्द्रमै हो। दिवाकरजीले भन्नुभएको जस्तो चन्द्रमा कमजोर छ भने पनि लग्नको केतु पनि हो। लग्नको केतुलाई त झन् यहाँनिर एउटा कुनै मैले इक्जाम्पल दिएँ भनेदेखि पनि त्यो लग्नको केतुले चाहिँ यसले चाहिँ मलाई नै भने हो भनेर सोचेर बसिरहेको हुन्छ कि।
नेपालीजी यसलाई टाइम एन्ड स्पेस भन्छ है।
त्यो चाहिँ त्यो त्यो चाहिँ हुन्छ गुरु।
दशा भनेकै त्यही हो, त्यही समयभन्दा अघि र पहिलो हो। हाम्रो त्यही दशा भनेकै समय हो क्या, नेपाल दशाको कुरा पनि त्यही हो।
हो। अहिले ठिक भन्नुभयो है मायालुजीले अहिले
एकदम ठिक भन्नुभयो। अहिले तपाईँ पनि ट्र्याकमै आउनुभयो होइन। समय भनेको दशा हो हाम्रो लागि।
हो एकदम
कुण्डलीमा
टाइम एन्ड
यो
राजयोग छ, कुण्डलीमा राजयोग छ, दशा चल्दैन। कुण्डलीमा मात्र भएकोले काम गर्दैन, अब दशै चाहिन्छ, समय नै चाहिन्छ
एकदम
नभएको पूजा गरेर गरिदिन्छु भन्ने कुरा हुँदैन होइन।
त्यो एक्टिभ हुनलाई।
भएकोलाई चाहिँ मिलाउन सकिन्छ, नभएकोलाई ल्याएर त्यो राजदशा हालिदिन्छु भने कसैले पूजा गर्नु जाने तपाईँलाई उल्लु बनाएको भने सोच्नुहोस्। दशा चाहिन्छ है हरेक कुरालाई। है कसैले सुधार्ने होला है, कसै कसैले सुधार्न
दशै नआइकन अब कोही कोही व्यक्तिलाई साढे साती राम्रो पनि हुन्छ। मैले साढे सातीको मध्य जुन मध्य फेज हुन्छ नि कोही कोही व्यक्तिको लागि त्यो सबैभन्दा खतरा हुन्छ।
हो
त्यो कस्ता खालका व्यक्तिलाई हुन्छ भनेर नि मैले एक दुईवटा उदाहरण त पहिला पहिला नि दिइरहेको थिएँ। साढे साती मानिलिउँ ल, कसैको कुण्डलीमा दशम भाव, अब मेष राशिमा शनि आउँदैछ बिस्तारै, दशम भाव कर्कट लग्न भएका मान्छेहरूको दशम भावमा चन्द्रमा छ भने कतिजना कुण्डली चाहिँ खोजेर राख्नुहोस् होइन। अब जब शनि मेष राशिमा जान्छ नि, यहाँ यिनीहरूले नै हो राइज गर्ने, 100% यिनीहरूले नै हो, अरू कसैले होइन। साढे सातीमा पनि
चिल 5.5 साथी
है, जसको मेष राशिको चन्द्रमै अष्टममा छ ऊ त सिद्धियो। शनि अष्टममा आउँदाखेरि त सिद्धियो भने मतलब एकदम भयङ्कर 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 प्रबल दिन्छ।
पीडा दिन्छ।
अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि अष्टम स्थानको शनिलाई चन्द्रमादेखि आठौँको शनिलाई अडैया भनिन्छ। अष्टम स्थानको नर्मल शनिको गोचरलाई के भनिन्छ भन्दा कण्टक शनि भन्छ। यो बिपिएचएसमा छ है, एक ठाउँमा आउँछ, आर शान्तारामको बिपिएचएसमा आउँछ, कण्टक शनि भन्ने शब्द प्रयोग भएको छ। यो भने कण्टक शनि भनेको चाहिँ लङ्गडो शनि भन्ने हो।
कण्टक
भनेको मतलब यो बेसहारा भयो क्या, त्यतिसम्म समस्या दिन्छ भन्न खोजेको हो क्या।
गुरु हजुरले भन्नुभएको थियो नि, दशम घर कामकाज भयो, दोस्रो घर परिवार भयो, अनि पञ्चम घर पोस्ट पोजिसन भयो। यी तिनटैमा हान्ने अष्टम घर।
अष्टमको शनिले तिनटैलाई हानिदिन्छ क्या,
तिनटैलाई हानिदिन्छ।
दशमलाई नि हेर्छ, दोस्रोलाई नि हेर्छ, अष्टम पञ्चमलाई नि हेर्छ।
नेपालमा यत्र ठुला ज्योतिष चाहिँ राजदरबार गर्ने अब भन्न सकेनन् भने ज्योतिषको गल्ती हो, ज्योतिषीको गल्ती हो, ज्योतिषको गल्ती हुँदैन है।
होइन, भन्न नदिएको, भन्न नदिएको, तपाईँलाई थाहा नै छैन। तपाईँ राजदरबारको ज्योतिष बनेर हेर्नुहोस् अनि कतिको डर हुन्छ तपाईँलाई थाहा हुन्छ।
नेपाली एउटा होइन ल, नेपाली मायालु चाहिँ एउटा कुरा म भनिदिन्छु होइन, नाम चाहिँ मायालु छ, प्रश्न चाहिँ अलिकति त्यस्तै त्यस्तै सोध्नुहुन्छ। राजदरबार हत्याकाण्ड हुनुभन्दा 2 महिना अगाडि प्रेडिक्सन गर्ने गुरु जो हुनुहुन्थ्यो उहाँकै परम्परामा मैले ज्योतिष पढेँ होला।
त्यही त।
उहाँ राजकुल खानदानकै ज्योतिषी हुनुहुन्थ्यो। ल अब म नाम लिन चाहेँ,
अझ त्यो अर्को घटना भनिदिनु प्रभु, जन्मिने बित्तिकै के भनिदिनु भएको थियो?
त्यो त छोडिदिउँ, त्यो कुरै छोडिदिउँ। भन्नु नै भएको थियो उहाँले, दिपेन्द्र राजा हुँदैन, दिपेन्द्रको चिना बनाउने
ठिक छ, केही सिक्न आउनु भयो भने ठिकै छ। यो च्यालेन्ज एज अ च्यालेन्जिङ रूपमा आउनुहुन्छ नि, bring your kundali out here होइन।
दिपेन्द्रको चिना बनाउने बित्तिकै उहाँले चाहिँ यो मसाने राजा हुन्छ भनेर प्रेडिक्सन गर्ने ज्योतिषी हो। चिना बनाउने बित्तिकै जन्मे पछाडि।
चिना बनाउने बित्तिकै नै अझ पर जन्मिएको थाहा पाउने बित्तिकै भनिदिनु भएको थियो होइन प्रभु? त्यहाँसम्म।
ए छोडिदिउँ।
ठिक छ, ठिक छ।
त्यो मान्छे जबसम्म त्यो दुनियाँमा मान्छे पुग्दैन तबसम्म यो कुराहरू होइन हावा जस्तो लाग्छ।
त्यो त बाघको
तपाईँलाई हाम्रो लाइफ मन पर्दैन भनेदेखि अरू अरू लाइफ पनि छन् होला, अरू अरू पनि ठाउँमा जान सक्नुहुन्छ है।
होइन, नेपाली मायालुले एकदम सजिलो भन्नुभयो।
तपाईँलाई त्यत्रो जान्नु हुँदो रहेछ, तपाईँ दशामा के को दशा हुनुहुन्छ?
बाघको ओडारभित्र छिरेपछि नै ढुकढुक हुन्छ क्या तपाईँको मुटु। यहाँ त के हुन्छ र होइन, त्यो बाघको ओडारभित्र तपाईँ छिर्नुहोस् त अनि मुटु कस्तो हुन्छ अनि थाहा हुन्छ क्या, ज्ञान कतिखेर आउँछ। त्यतिखेर नि भन्न सक्थेँ तर त्यो अनुमति पाइँदैन थियो नि त, डर हुन्थ्यो।
अब त्यो होइन, अब एकजना व्यक्तिमा केन्द्रित नहौँ हामी हाम्रो टपिक छँदैछ होइन, हाम्रो कुराहरू
होइन, अलि सबैले आफ्नो क्वेसनले अरूलाई पनि सिक्ने मौका पाओस्, त्यस्तो क्वेसनहरू गर्दाखेरि उपयुक्त हुन्छ क्या होइन, देख्न पाइन्छ अनि सिक्न पाएको जस्तो त्यस्तो भयो भने मजा आउँछ नि।
हो। त्यस्तो खालको प्रश्न चाहिँ सोध्नु न। तपाईँहरूलाई यदि कुनै त्यस्तो छ अहिलेसम्म पढेका मध्ये केही नबुझेका छन् अथवा चाहिँ अहिलेसम्म पढेका मध्ये आफ्नो केही एक्सपिरियन्स छन्, अनुभवहरू छन् भनेदेखि तपाईँहरूले सेयर गर्नुहोस्। हामी एक्स्ट्राको फाल्तु कुराहरू चाहिँ गर्दैनौँ। त तपाईँहरूलाई मन लाग्दैन भनेदेखि यो औँला पनि छ, यसरी सारिदिएर जान सक्नुहुन्छ है। त्यो अनावश्यक कुरा गरेर चाहिँ अलमल गरेर नबसौँ हामी है यहाँनिर।
त्यही त रमाइलो चाहियो भने कमेडी सोहरू उता फुटबल सुटबल नै आइरहेको थियो क्या, युनाइटेडको हेर्न गयो हुन्छ बरु। के भयो, कति गोल खायो खै सिद्धार्थ भाइ के
सिंह राशि भएर होला, इन्टरटेनमेन्ट पनि भयो।
होइन,
अनि तिनीहरू केतु पनि भएर होला, डिट्याच पनि गराउनु खोज्छन् मान्छे। कस्तो आउने दिनको राशि कस्तो मिलिरहेछ, एक एक मिल्छ क्या।
हेरेकै छ भने
हामी आजकै राशि पनि खेलाइरहनु, किनकि आज जुन राशि र जुन नक्षत्रमा चन्द्रमा बस्छ नि होइन, यही दिन आउनको लागि एक वर्षै लाग्छ क्या।
सिंह राशि छ।
आजको दिनमा सूर्य हुँदाखेरि है कस्तो प्रत्येक दिन हेर्नु न।
बरु आज बिहान कतिजनाले कसैको चाहिँ खानाहरू डढ्ने ओर्ने खालको समस्या भयो कि भएन? मलाई या नुन चर्को हुने त्यस्तो खालको कसैको भएछ भने मलाई कमेन्ट गर्नु होला। आज जस तपाईँहरू होटलमा खाना खान जानुभयो, तपाईँहरूले चाहिँ अर्डर गरेको सामान पनि कि त एकदमै ढिला आयो, कि भनेदेखि खानामा नुन चर्को भयो कि खाना डढ्यो, खानासँग सम्बन्धित एउटा डिससेटिस्फ्याक्सन कुराहरू भएको छ आज, कमेन्ट गर्नुहोस् त। नुन बढी अरे नानी रामजीले, सुनिता थापाजीले भयो अरे।
गुरु मेरो नै
हजुर हजुर दिनेशजी।
मेरो चाहिँ खाना डढेको थियो आज बिहान।
ए अफिस लाग्न रेडी गरेको तरकारी भुस डढेछ अरे है, चिया सुकेर रङ कडा भयो अरे। त्यो भन्दा नि खानासँग रिलेटेड विशेष मैले त खाना नै खान पाइनँ प्रभु अरे होइन।
किनेको सामान
अनि हजुर पनि निकै जस मेनली चाहिँ आज कि त डढेको कि नुन बढी भएको या खानासँग सम्बन्धित डिससेटिस्फ्याक्सन भएको। एउटा खाना जस्तै होटलतिर रेस्टुरेन्टतिर जानुभयो भने एउटा खाना अर्डर गरेको अर्को खाना आएको या ढिला आएको, समयमा नआएको, त्यो खालको प्रब्लम आज धेरैजनाले फेस गर्नुभएको छ। यहीँ हुनुभएका मध्ये व्यक्तिहरूले फेस गर्नुभएको छ। आजको दिनको गोचर त्यस्तो थियो। ल हामी जस
उम्लेको चाहिँ थियो प्रभु, हाम्रो घर त्यति उम्लिँदैन हेरे, उम्लेको चाहिँ थियो होला।
तेल ज्यादा भयो अरे, खाना डढेको छ अरे रामहरिजीले, एकजना हाम्रो रोशन पन्तजीले तेल ज्यादा भयो अरे, किनेको सामान हरायो गुरु अरे। कस्तो खालको खाना नै हो, मतलब तरकारीहरू रिलेटेड या भात चामल केही रिलेटेड नै हराएको हो, किचनमा प्रयोग हुने सामान हरायो हो।
किनेको
किचनमा प्रयोग हुने सामान हराएको भएदेखि चाहिँ त्यसलाई पनि लिन सकिन्छ।
किनेको सामान पनि एकदम लग्जरीको सामान हुनुपर्छ क्या, आज राम्रो खालको।
फलफुल हरायो अरे, फलफुल।
ए फलफुल
लग्जरी भए त हराउँदैन, त्यो च्यापेर राखिहाल्थ्यो नि, कहाँ हराउँछ, फल फुत्त यता राख्यो होला होइन। अनि
फलफुल पनि त्यो राशिमा शुक्र जान्ने कुरा हराउनु पर्ने हो भन्ने ठाने मैले चाहिँ।
अनार हरायो।
सिंह राशिमा त अनार बनाना क्राउन कि अनार कि पाइनएप्पल।
सिंह राशि भनेको अनार पाइनएप्पलहरू नै हो नि त।
जेमा क्राउन भयो त्यो सिंह राशि भयो क्या।
दामी आयो अनार।
हो, मलाई अरू अरू नि कोही हुनुहुन्छ भने फिडब्याक दिनु होइन।
क्या खतरा निक्ल्यो है अनार।
आजको चाहिँ त्यो खालको घटना भइरहेछ कि आजको दिनको चाहिँ
फलफुलमा नि अनारै क्या निक्ल्यो क्या हो, त्यो नभनिकन हामीले भन्न पायो मजा आउँथ्यो त टक्क होइन।
पाइन्छ KRKITORAN के हो यो?
मजाले पाइन्छ, गुरुको नम्बर छ वाट्सएपमा।
कार्की
कार्की तिरोन।
ल म एकचोटि जानकारी गराइदिएँ त, उहाँले प्रश्न सोधेको बेला एकैचोटि जानकारी गराइदिन्छु।
तोरण।
उहाँले प्रश्न सोध्नुभएको छ, तपाईँहरूको चाहिँ अब यदि कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ ज्योतिष पढ्न या तपाईँहरू नै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ के भन्छ रेकर्डिङ क्लास एभाइलेबल छ।
मर्करी
बेसिक क्लास सबै मुहुर्तदेखि लिएर ग्रहको चाहिँ कारकत्वदेखि लिएर विभिन्न भावमा बसेको ग्रहदेखि लिएर साधारण दशाको फलको विषयदेखि लिएर सबै कुराहरू चाहिँ मेरो रेकर्डिङ क्लास एभाइलेबल छ। तपाईँहरूले चाहिँ टिकटक प्रोफाइलमा भएको नम्बरमा गएर वाट्सएपमा मेसेज गर्नुभयो भने म क्लासको विवरणहरू सबै त्यतै दिन्छु। ब्ल्याङ्क चार्ट प्रेडिक्सनको पनि छ र तन्त्र मन्त्र लागेको कुण्डली कसरी हेरिन्छ भन्ने विषयको पनि रेकर्डिङ क्लास एभाइलेबल छ। तीमध्ये कुनै एउटा लिएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड कोही साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि उहाँहरूलाई इन्फर्म गर्न सक्नुहुन्छ है। र त्यसको लागि चाहिँ टिकटक प्रोफाइल भएको नम्बरमा मेसेज गर्नु होला। यो जानकारी मैले अहिले नै गराइदिएँ, उहाँले प्रश्न सोध्नुभएको कारणले गर्दाखेरि लिन सकिन्छ, किन्न सकिन्छ है। तर मैले त्यसमा नक्षत्रको बारेमा चाहिँ केही पनि भनेको छैन, नवांशको बारेमा भनेको छैन। आज खाना डढ्ने जुन प्रेडिक्सन भर्खरै मैले गरेँ त्यो नवांशको प्रेडिक्सन हो। नवांशको आज दिउँसोको गोचरीय अवस्थामा ग्रह मैले भाव नवांशको त भाव डिक्लेयर गर्न मिल्दैन, नवांश बसेका ग्रहको स्थिति हेरेर प्रेडिक्सन गरेको हो। त्यो भएको कारणले गर्दाखेरि नवांशको बारेमा चाहिँ छैन। नवांशको क्लास भए पछाडि बल्ल रेकर्डिङ क्लास राख्यो भने अलग कुरा हो। यदि रेकर्डिङ क्लास नपढ्ने, फिजिकल क्लास पढ्ने भन्ने खालको कोही हुनुहुन्छ भने पनि तपाईँहरूको चाहिँ 5-7 जनाको चाहिँ एउटा टोली बनाउनुहोस्, एउटा साथीको ग्रुप बनाउनुहोस्, त्यस पछाडिबाट मलाई खबर गर्नुहोस्। फिजिकल क्लास या अनलाइन क्लास गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई पढाउन तयार छु है। यो जानकारी चाहिँ मैले गराइदिएँ। ल ठिक छ है, यति हो जानकारी। कहिले टेन्सन नपरेको पैसा नि तिर्न मन नलाग्ने फुटेको मोमो अरे 2.5 किलो हरायो अरे है। राधाजी शिवाय शिवाय नमः।
ट्याप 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 अलि हानौँ 68 गुर्र। अब 41जनाले मिसिन गर्नु छोडेको छ, छोड्यो भने हामी 10 मिनटमा नि लाग्दैन है, 5 मिनटमा हान्ने, अनि 5 मिनटमा फेरि अर्को फेरि म खतरा खतरा प्रेडिक्सन हानिदिइहाल्छु।
ल ल खोइ त 10 बजिसक्यो। Double tap double tap double tap गरौँ। ल ल ल, आजको डबल ट्याप खोइ त आज 100 केही पुगेन, आज यत्रो सूत्रहरू आइसकेको छ। ल आज दिउँसोको ग्रह गोचर हेर्नु, मैले केलाई हेरेर प्रेडिक्सन दिएँ भन्ने कुरा नि पत्ता लगाउनु।
25 मिनटमा नै हुन्छ भने
तरकारीमा नुन डढ्यो, ए सरी नुन ज्यादा भयो कि त तरकारी नै डढ्यो कि त खानासँग कुराको विषयलाई लिएर अलिकति अमिठासको कुराहरू, डिससेटिस्फ्याक्सनका कुराहरू भयो, तेल धेरै भयो भन्नुभयो एकजनाले, आजैको दिनमा भयो। फेरि त्यस्तो हुन्छ, त्यो डे टु डे नवांशबाट चाहिँ त्यसरी पनि फलादेश निकाल्न सकिन्छ भनेको। म प्लस केही
म के मुनकेतु भन्न खोज्नु भयो होला।
ए मुन र केतु भन्नुभयो होला। अरू अरू भन्नुहोस्, अरू अरू। खाना डढाउने केतुले हो कि राहुले हो?
टुवेल्भको दशा आयो होला, जानु त झर्छ।
चन्द्रमा केतु छ, चन्द्रमा केतु भने पछाडि त चन्द्रमा केतु छ भने त त्यो धाराको ट्यापहरू पनि बिग्रिने ओर्ने प्लम्बरहरू नि आयो होला नि त बनाउनलाई कसैको। आज है यो चन्द्रमा र केतु भन्नुभयो उहाँले, त्यही भएर यसको त प्रभाव त आउनु पर्यो।
पानीको समस्या अलिकति देखिन्छ,
पानीको समस्या देखिन्छ चन्द्र केतुमा।
नभए नि दिमागमा चाहिँ खेलिनुहुन्छ। मेरो चाहिँ ढ्याङ्की जित्यो कि भनेर चाहिँ सोच आइरहेको थियो कि ए भर्न पर्ने भर्न पर्ने भने जस्तो कि बिहानदेखि खेलेको यो चाहिँ फेरि।
ए ए हो है,
अनि त्यो धारो खोल्दा नि पानीको स्पिड कम भयो कि भने जस्तो त्यो फिल के गएर हेरेर चाहिँ छैन, ल पानी सक्यो अब तान्नु पर्ने भनेर जस्तो के।
त्यस्तो हुन्छ।
10 बज्यो, म चाहिँ निस्किन्छु है प्रभु।
ए हस् गुरु हस्।
अब हामी पनि अब 7-8 मिनटमा त निस्किन्छौँ।
हामी निस्किने गुरु आजलाई 100 भन्ने त 71 त भएछ। हस् गुरु। यहाँ अब हामी यहाँ एकछिन यसो बल गरौँ ठेलौँ, 36 जना छौँ।
आज धारो बनाउनु पर्यो भन्नुभयो सनातनीजीले।
बेसनको पाइप फुट्यो, बेसनको पाइप फुट्यो अरे।
हस् हस्
हजुर हजुर विशालजी, लङ टाइम नोसी, रातो रातो चस्मा, ठिक छ। आज धारो बनाउनु पर्यो गुरु। ओके अँ, पानीमा अथवा धारोको सम्बन्धी पाइपमा प्रब्लम हुन्छ भन्नुभयो गुरुले। अब दुईवटा फिडब्याक त आयो।
फिडब्याक त आयो। हो, यो प्रेडिक्सनहरू चाहिँ नवांशबाट आउँछ, नवांशकोबाट नि आउँछ। यो चाहिँ प्रश्न शास्त्रको हो, तर त्यो प्रश्न शास्त्र पनि होइन। आज मैले दिउँसोको प्रेडिक्सन गरेँ, आजको डे टाइममा यो भयो भनेर बिहानको है। चन्द्रमा र केतु भयो भनेदेखि त औषधि खान बिर्सेको समस्या नि हुन्छ नि, त्यो पनि हो एक प्रकारले।
अनि यहाँ भने पनि पुरै कुरा पनि भन्दैन नि आज कसैले नि प्रायः जसो।
चन्द्रकेतु भएपछि त पुरै कुरा खुलाएर भन्ने मान्छे नि खासै हुँदैन। ल ठिक छ है, अब हामीसँग 7 मिनट छ, जति भयो भयो है। अब यहाँ गुरुहरू पनि जानुभयो सबैजना।
के गरौँ, 7 मिनट हानिदिउँ ल।
ल ल 34 जना हुनुहुन्छ, डबल ट्याप गऱ्यो भनेदेखि 100 त पुग्छ, नपुगे नि केही गर्दैन अब है।
विशेष हुन सक्छ र।
अब
जति भयो आजलाई त्यति भयो।
ल ल गरौँ गरौँ त भन्नुभएको छ, गरौँ गरौँ।
ल ल गरौँ त गरौँ, यस गरौँ त गरौँ, कमन।
ल मलाई चिन्नुभयो सबैले, भुले अरे राधा, नामै राधा राख्नुभएछ है।
राधा 360
ट्याप स्क्रिन त होइन होला। अँ छ छ, कर के हो यो कार्की?
होइन, हजुरको त्यो नम्बर वाट्सएपमा छ।
अँ छ छ, वाट्सएपमै भएको नम्बरमा मलाई, ए सरी टिकटकमै भएको नम्बरमा मलाई वाट्सएपमा है।
मर्क्युरी कहाँ छ उहाँको है?
है इन्ट्रेस्टेडहरूले आफ्नो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने नि खबर गराइदिनु होला, आफू इन्ट्रेस्टेड हुनुहुन्छ भने त अब त्यो आफ्नो
कार्की सेकेन्ड हाउस भइहाल्यो, जुपिटर राम्रो हुनु पऱ्यो।
है। ल त्यही हो है।
कार्की Drone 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 drone. Radha 369। Mahakali त होइन नि?
महाकाली भने
राधा।
मैले चिनेँ
उहाँ सेजल हुनुपर्छ सायद।
हजुर
उषाजी हो कि एकजना उषाजी पनि आउनुहुन्थ्यो पहिला, तर भएको छैन।
सेजल सिजल हुनुहुन्थ्यो नि एकजना। होइन उहाँ होइन, दिनेश गुरुको लाइभमा आउनुहुन्थ्यो नि, त्यो ब्लू कलरको उहाँको डिपी थियो नि पहिला। ब्लू पनि कस्तो भन्दाखेरि त्यो पर्पल टाइप क्या, पर्पलमा हल्का उ भएको थियो क्या, अनि एकदम जिस्किनुहुन्थ्यो उहाँ, त्यही भएर।
मलाई डे टाइममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 10 बजीतिरबाट दिउँसोभरि।
श्रीकृष्ण जय श्रीकृष्ण, राधे राधे।
वाट्सएपमा अहिले मेसेज गर्दा नि केही फरक त पर्दैन। अनि जस राधे राधे भन्नुभएको छ, हो नि धेरै पछि कुरा भयो भने मैले कस्तो त्यो खोइ त्यो चिन्न अलिकति गाह्रो हो। सिजल, सिजल नाम छ, के हो सिजल? यसलाई ठिकै छ, अहिले धेरै दिमाग नघुमाऊ है, भनिहाल्नुहुन्छ उहाँले आफै। ल ठिक छ, अब सबैजना के अलिअलि सेलाउनु भयो अब त, नभए के आज एन्ड गरिदिउँ त?
के गर्नु पर्ला गुरु खै?
त्यही गर्नु पर्ला है त। ल हुन्छ, ल अब आज लगभग यति नै गरौँ। अब भोलि हामी फेरि आएर डिस्कस गरिहाल्छौँ। सबैजनालाई अब मैले यही भनिहालेँ, जानकारी गराइहालेँ। सो रात्रि नमस्कार, नारायण है सबैजनालाई नारायण।
नारायण गुरु।
नारायण नारायण।